क्याल्भिन साइकलमा के चाहिन्छ? CO2 चाहिने रहेछ। हेर बाबु, के चाहिन्छ? CO2। र अब यो CO2 को सट्टा चाहिँ तिम्रो के हुनसक्छ त? यो O2 पनि के हुनसक्छ? यो केही आरइपिपीसँग O2 bind भयो भने त्यो बेलामा के हुन्छ? यो CO2 को सट्टा O2 गएपछि त्यहाँबाट चाहिँ ग्लुकोजहरू प्रोडक्सन हुँदैन, उल्टो तिम्रो के हुन्छ त? यो एटिपीहरू वेस्टेज हुन्छ क्या। यहाँनिर त एटिपी र एनएडिपिएच त युज भएको थियो। सब यसको मतलब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तै 100वटा आरयुपिपी छ भने 100वटै तिम्रो बाइन्ड गर्छ भन्न सकिँदैन कार्बन डाइअक्साइडसँग, किनकि त्यो डिपेन्ड केमा गर्छ त? कन्सन्ट्रेसन अफ के अक्सिजन छ कि कार्बन डाइअक्साइड छ त्यो अनुसार भर पर्ने रहेछ क्या। सब यसको लागि के गर्नु पर्दो रहेछ भन्दाखेरि अब यो हुन्छ नि तिम्रो धेरै कार्बन डाइअक्साइडसँग बाइन्ड होस् र यो अनवान्टेड अक्सिजनसँग चाहिँ बाइन्ड नहोस् भनेर तिम्रो के हुन्छ त? तिम्रो दुईवटा अल्टरनेटिभ साइकल हुन्छ, त्यो भनेको एडाप्टेसनको आधारमा हुन्छ कि। र त्यो अल्टरनेटिभ साइकलमा यो चाहिँ यो नै हुन्छ क्याल्भिन साइकल। तर मैले के भने यो CO2 concentration बढाउनको लागि तिम्रो एडिसनल स्टेप चाहिँ एड हुन्छ। अनि एउटामा चाहिँ मैले के भनेको थिएँ, C4 plant भन्ने हुन्छ, जहाँ चाहिँ तिम्रो के हुन्छ त? एडिसनल स्टेप भनेको एउटा C4 प्लान्टमा C4 cycle add हुन्छ हेर। र यो C4 cycle add भएको मतलब के नबुझ्ने भन्दाखेरि हिजो मलाई एकजना कसले म्यासेज गर्नुभएको थियो के अरे, यो C4 plant अथवा C4 cycle हुन्छ भने त्यो यो नहुने होइन कि, पहिला यो हुन्छ, त्यहाँपछि तिम्रो के हुन्छ त सेकेन्ड स्टेपमा चाहिँ तिम्रो के हुन्छ यो स्टेप हुनै पर्यो हेर। अनि अर्को चाहिँ तिम्रो के छ भन्दाखेरि तिम्रो क्याम्प पाथवे भन्ने छ। यो क्याम्प मैले पढाउँछु, यो क्याम्प पाथवे भनेको चाहिँ तिम्रो के हो त सेम यहाँ पनि के हुन्छ, पहिला चाहिँ यो हुनु पर्यो अनि त्यहाँपछि सेकेन्डमा फेरि के हुनु पर्यो, यो हुनै पर्छ क्या। सो मलाई भन युनिभर्सली सबै फोटोसिन्थेटिक साइकलमा चाहिँ हुनै पर्ने साइकल कुन साइकल रहेछ?
C3।
C3 cycle.
C3। सब C3 बिना चाहिँ ग्लुकोज बन्दैन, त्यो ढुक्क भएर बस्छ है। बिना C3 चाहिँ ग्लुकोजको पाथवे हुनै सक्दैन। ओके, तर एडिसनल्ली तिम्रो के हुन्छ त C4 प्लान्टमा चाहिँ C4 cycle हुन्छ र यो क्याम्प प्लान्टमा चाहिँ के हुन्छ त क्याम्प पाथवे हुन्छ। सब त्यो के हो भनेर चाहिँ हामी के गर्छौँ पढ्छौँ। तर अहिले के याद गरेर दुइटाको मकसद भनेको के हो त यो कार्बन डाइअक्साइड के गर्ने कलेक्ट गर्ने के। सब यो कलेक्ट गऱ्यो भने के हुन्छ CO2 धेरै भयो भने चाहिँ O2 को काम हुँदैन, नत्र भने तिम्रो फेरि CO2 भन्दा O2 धेरै भएपछि यो O2 bind गरिदिन्छ। अनि यो O2 चाहिँ तिम्रो के गर्ने रेस्पिरेसनमा चाहिने चिज चाहिँ फोटोसिन्थेसिसमा युज भयो भने त्यसलाई फोटो रेस्पिरेसन भन्छ। त्यो हामी आजको क्लासमा पढ्छौँ है। सो ओके, सो अब आजको क्लासमा पहिला कहाँबाट सुरु गरौँ, C4 प्लान्टबाट सुरु गरौँ। अब नानी बाबुहरूले C4 plant भनेको जहाँ C4 cycle हुन्छ त्यसलाई चाहिँ के भन्छ C4 plant भन्छ के। अनि के याद गर्नु पर्यो भन्दाखेरि सबै C4 प्लान्टहरू के हुन्छ एन्जियोस्पर्म नै हुन्छ हेर। अब यो त नोटमा लेखिरहेको छ, तिमीहरूको नेमको बुक लाइन टु लाइन पढ है। मैले के भने सबै C4 प्लान्टहरू के हो त एन्जियोस्पर्म हो, एन्जियोस्पर्म हो भनेर याद गर्ने। That means तिमीहरूले के बुझ्नु पर्यो टेरिडोफाइटा जिम्नोस्पर्महरूमा चाहिँ C4 cycle हुँदैन है, केमा हुन्छ एन्जियोस्पर्ममा हुन्छ। अब नानी बाबुहरूले एन्जियोस्पर्ममा पनि दुईवटा क्लास थियो, एउटा चाहिँ के मोनोकट के थियो अरे बाबु मोनोकट, र अर्को के थियो डाइकट भन्छ। मोनोकट भनेको के हो त major C4 cycle carry out गर्ने के हो त मोनोकट हो है। त्यसपछि तिम्रो चाहिँ केमा हुन्छ फ्यु डाइकटमा पनि हुन्छ। अनि मैले तिमीहरूलाई के भनेको थिएँ नानी बाबु मोनोकट र डाइकटमा मोर एडभान्स प्लान्ट is के हो मोनोकट प्लान्ट हो भनेपछि C4 cycle पनि केमा हुनु पर्यो मोनोकट प्लान्टमा हुनु पर्यो होइन। अनि फ्यु डाइकटमा हुन्छ। सब यसको मतलब चाहिँ एराउन्ड 1400-1500वटा प्लान्ट होला टोटलमा होइन। अब 1400-1500 प्लान्टमा चाहिँ मोर देन 1300 प्लान्ट चाहिँ के छ त यो C4 cycle गर्ने चाहिँ मोनोकट प्लान्ट छ। त्यो नम्बरहरू याद गर्नु पर्दैन, तर याद गर्नु पर्यो जहिले पनि के हुन्छ त एन्जियोस्पर्म, त्यसमा पनि मेनली के हो त मोनोकट भनेर सम्झिने है। अनि तिमीहरूको एक्जाममा चाहिँ जहिले सोध्ने भनेको के हो त सुगर can नै हो, जहिले सोध्ने भनेको सुगर can र मेज चाहिँ एकदम धेरै सोध्छ। So monocot which of the following is C4 plant भनेर सोध्नेमा अलवेज तिमीहरूको एन्सरमा के हुन्छ त कि मकै कि सुगर can हुन्छ। मोस्ट अफ the क्वेसनमा सुगर can नै हुन्छ इन्ट्रान्सको क्वेसनमा है। ओके, सबै यो तिमीहरूले यति बुझ्यो। अब नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि C4 प्लान्टको मेन टार्गेट भनेको के हो त भन्दाखेरि तिम्रो यसले चाहिँ के हुन्छ वाइड रेन्ज अफ टेम्परेचर चाहिँ के गर्छ त यसले चाहिँ के गर्छ युज गर्छ क्या, भनेको मतलब वाइड टेम्परेचर रेन्ज हुन्छ यिनीहरूको। भनेपछि टेम्परेचर रेन्ज that means मैले के भने एराउन्ड 20देखि चाहिँ तिम्रो के हुन्छ त 40 डिग्री सेल्सियससम्म चाहिँ they can do के हो त फोटोसिन्थेसिस। नत्र भने तिम्रो के हुन्छ त एन्जियोस्पर्ममा तिम्रो 30 to 40 हो के, 30 to 40 हो भनेपछि यसले चाहिँ मोर तिम्रो के हुन्छ 30-40मा एकदम एभरेज फोटोसिन्थेटिक टेम्परेचर त्यो हुन्छ कि, तर चाहिँ 20देखि तिम्रो 40-45सम्म पनि के गर्छ त यसले चाहिँ फोटोसिन्थेसिस क्यारी आउट गर्छ। र मेन गोल भनेको के हो त बाबु भन्दाखेरि इन्क्रिज कन्सन्ट्रेसन अफ के यस, कार्बन डाइअक्साइडको के हो त कन्सन्ट्रेसन बढाउने है। यिनीहरूको मकसद भनेको के हो त कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढाउने। That means के हुन्छ त भन्दाखेरि low concentration of carbon dioxide, low concentration of CO2 मा पनि तिम्रो के गर्ने भन्दाखेरि इफिसियन्टली के गर्ने फोटोसिन्थेसिस गर्ने, यो बुझिन्छ। अनि यो भइहाल्यो। र लास्टमा यो सबैको कज भनेको एउटै के हो त भन्दाखेरि टु डिक्रिज के हो त फोटो रेस्पिरेसन, के घटाउने फोटो रेस्पिरेसन कम गर्ने। भनेपछि अब यो ल्याङ्ग्वेजवाला वर्ड त तिमीहरूले जान्यो नि होइन, एक्जाममा आउने भनेको यिनीहरू हो के। सब यसको मतलब फाइनली मलाई भन C3 plant र C4 प्लान्टमा कुन एडभान्स हुँदो रहेछ?
C4।
Yes, C4 plant is more advance than के त C3 plant है। किन भन्दाखेरि फोटो रेस्पिरेसन कम हुन्छ, लो कार्बन डाइअक्साइड भनेको लिमिटिङ फ्याक्टर अफ फोटोसिन्थेसिस हामी पढ्छौँ, त्यसमा पनि हुन्छ। तिम्रो चाहिँ वाइड रेन्ज अफ टेम्परेचरमा पनि तिनीहरूले के गर्छ त फोटोसिन्थेसिस गर्छ भनेपछि यो चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। ओके, सबै यो के रहेछ अब हामीले कुरा गरौँ। र अब सबभन्दा पहिला चाहिँ C4 प्लान्टमा हामीले के हुन्छ लिफको एनाटोमी चाहिँ फरक हुन्छ क्या। जब नानी बाबुहरूले हेर त पहिलो जुन फोटो छ त्यहाँ चाहिँ के दिएको छ C3 प्लान्टको लिफ एनाटोमी दिएको छ र सेकेन्ड फोटोमा चाहिँ के दिएको छ C4 प्लान्टको लिफ एनाटोमी दिएको छ। सब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि सपोज मैले के गरेँ यो एउटा लिफ काटेँ हेर है। अब यो लिफ काटेँ र अभियसली यो के हो त एउटा डाइकट लिफ हो अथवा नर्मल C3 प्लान्टको लिफ हो भने त्यसलाई चाहिँ हामीले यति सेक्सन काटेर हेर्दाखेरि हेर त यो चाहिँ के भयो त अप्पर इपिडर्मिस भयो होइन, माथिको भाग भयो। यो चाहिँ के भयो त नानी बाबु लोवर इपिडर्मिस भयो। अनि यो लोवर इपिडर्मिस र अप्पर इपिडर्मिसको बिचमा चाहिँ जति पनि सेलहरू छ त्यसलाई चाहिँ हामी के भन्छ मेजोफिल सेल्स भन्छ क्या। त्यसलाई चाहिँ के भन्छ त मेजोफिल सेल्स भन्छ। अनि नानी बाबुहरूले मेजोफिल सेल भनेको मेजो मिन्स बिचको, फिल भनेको त लिफको हो कि। तर यो बिचको सबै यो अलिकति इन्टरनेटबाट मैले यो हतार हतार गरेर डाउनलोड गरेको, तर यो 100% करेक्ट छ कि छैन I don't know, म अहिले भर्खरै भन्छु होइन। सो तिमीहरूलाई के भन्ने यति पार्ट is के हो त मेजोफिल भनेको यो भयो क्या, यति पार्ट is के हो त मेजोफिल हो। अनि हामीले पढेको थियौँ मेजोफिलमा पनि यो माथितिर चाहिँ टाइटली एरेन्ज भएको सेललाई चाहिँ बन्डल सिथ सेल भन्छ, के अरे सरी के भन्छ अरे स्पन्ज के अरे प्यालिसेड सेल भन्छ क्या। यो माथितिरकोलाई चाहिँ के भन्छ प्यालिसेड भन्छ है। प्यालिसेड भनेको यो टलवाला के यस्तो टाइटली एरेन्ज भएको छ भने प्यालिसेड, अनि तलतिर चाहिँ लुजली एरेन्ज छ भने त्यसलाई चाहिँ के भन्छ बाबु नानी हो
Spongy.
Sponge होइन। सबैले चाहिँ के लेखाएको छ मेजोफिल एप रुबिसको यो अहिले यतातिर नजाऊ, यो बुझ। अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अनि यहाँनिर चाहिँ यो के छ त भास्कुलर बन्डल छ, यो जुन भिन छ यो भनेको भास्कुलर बन्डल हो, जाइलम एन्ड के हो त फ्लोएम हो। जब यो जाइलम र फ्लोएमलाई चाहिँ सराउन्ड गर्ने सेललाई चाहिँ खास बन्डल सिथ भनेर युज नगर, तर तिमीहरूले जस्ट के याद गर भन्दाखेरि यो सेलहरू चाहिँ एउटै हुन्छ कि यो सेल जस्तो छ यो पनि उस्तै हुन्छ, यहाँ कलर डिफ्रेन्ट छ नझुक्किने है, यो लेखेकोतिर नजाऊ। सो मैले के भने डाइकटमा चाहिँ प्यालिसेड, स्पोन्जी अथवा सिम्पली मेजोफिल टिस्युहरू के हुन्छ सेम टाइप अफ के हुन्छ क्लोरोप्लास्टहरू हुन्छ। सो यो भित्र तिमीले काटेर हेर्दाखेरि क्लोरोप्लास्टको स्ट्रक्चर is same, जुनसुकै काट तिमीले कुन काट्नु मन छ भने त मैले मेजोफिल काटेँ। ओके, सब यो मेजोफिलको सेल काटेर एउटा क्लोरोप्लास्ट हेर्दाखेरि सेमकै अस्ति हामीले पढे जस्तै तिम्रो डबल मेम्ब्रेनस हुनु पर्यो, त्यहाँपछि भित्र चाहिँ के हुनु पर्यो थाइलाकोइड सरी ग्राना हुनु पर्यो होइन, यो ग्राना, त्यहाँपछि यो के हो अब इन्टरग्रानल मेम्ब्रेनहरू हुनु पर्यो, यो थाइलाकोइड मिलेर फेरि ग्रानाहरू पनि यो यस्तो हुन्छ क्या नर्मल। यो काटेर हेरे पनि यो त्यस्तै हुन्छ भनेपछि त्यहाँ क्लोरोप्लास्टको भ्यारिएसन हुँदैन, सिम्पल। तिमीले अहिलेसम्म क्लोरोप्लास्ट जे पढेछौ त्यही हुन्छ क्या। डबल मेम्ब्रेनस भन्ने पढाएको थियो, भित्रतिर थाइलाकोइड एरेन्ज भएर के हुन्छ ग्राना बन्छ भन्ने पढेको थियौँ, द्याट्स के हो त नर्मल भनेको यो हामीले पढेको यो ए पढायो होइन। अब तिमीहरू के गर भन्दाखेरि सिफो प्लान्टतिर आऊ र यो सिफो प्लान्टमा मैले के गरेँ एउटा मकैको लिफ बनाउँछु है। हेर त नानी बाबु एउटा मेजको लिफ बनाएँ मैले, सब यो मेजको लिफ हो। अब यो मेजको लिफलाई चाहिँ हामी के भन्छ आइसोबाइलेटरल लिफ भन्छ क्या, किन भन्दाखेरि दुवैतिर चाहिँ सनलाइटको इन्टेन्सिटी बराबर पर्छ, त्यसले गर्दा दुवैतिरको एनाटोमी के हुन्छ सेम हुन्छ। अब हेर त नानी बाबु this is upper epidermis र यो के हो त लोवर इपिडर्मिस। अब यो दुईटाको बिचको सेललाई हामी के भन्छ अरे
Mesophyll.
यस मेजोफिल भन्छ। यो दुईटाको बिचलाई चाहिँ के भन्छ मेजोफिल भन्छ, यो मेजोफिल हो। अब यो मेजोफिल सेल हो भने जसले भास्कुलर बन्डललाई चाहिँ सराउन्ड गरेको छ त्यसलाई चाहिँ हामी के भन्छ बन्डल सिथ भनेको यो हो के। बन्डल भनेको यहाँ युज हुँदैन। अब यो इन्टरनेटको फिगर मैले 10 मिनट अगाडि तिमीहरूलाई आज यो अलिक बुझाइदिन्छु भनेर राखेको, त्यता नजाऊ। सबै यो के हो त बन्डल सिथ भनेको भास्कुलर बन्डललाई कभर गरेको सेलहरूलाई के भन्छ बन्डल सिथ सेल भन्छ, यो बुझ्नु पर्यो। अब तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब हेर त, अब मैले के भने यो अक्सिजन यहाँनिर त अक्सिजनको कन्सन्ट्रेसन धेरै हुन्छ किनकि एटमोस्फियरमा त अक्सिजन धेरै हुन्छ, कार्बन डाइअक्साइड के हुन्छ थोरै हुन्छ।
त्यही भएर अब यदि यो जुन हाम्रो बाहिरको मेजोफिल सेल्सहरू छ, त्यो मेजोफिल सेलमा यदि हामीले के गर्यौँ भन्दाखेरि यो नर्मलवाला क्लोरोप्लास्ट बनायौँ भने त त्यहाँ रुबिस्को हुन्छ अरे। यो नर्मलवाला क्लोरोप्लास्टको तिमीहरूले हेर त, यो हाम्रो के हुन्छ यहाँनिर त रुबिस्को हुन्छ। स्ट्रोमामा त जसले आरयुबिपीलाई कार्बन डाइअक्साइड जोड्छ त्यो रुबिस्को हुन्छ। सबै यो नजिकको बाहिरको जुन मेजोफिल सेलहरू छ नि यिनीहरूमा हामीले यस्तो नर्मल क्लोरोप्लास्ट बनायौँ भने के हुन्छ, रुबिस्को हुने भयो। भनेको मतलब हेर त, मैले यसलाई यस्तो बनाएँ अरे के, सो मैले यसलाई यस्तो गरेँ होइन, अनि यसमा चाहिँ हाम्रो के गर्यो, डबल मेम्ब्रेन्स राखेर सपोज, अनि भित्र चाहिँ हाम्रो के छ, यो ग्राना छ, यो पनि के छ बाबु, ग्राना छ, यो पनि के छ नानु, ग्राना छ। भनेपछि मलाई भन, यदि मैले यहाँनिर आरयुबिपी र रुबिस्को, आरयुबिपी र रुबिस्को राखेँ भने, तिमीहरूले मलाई भन त, रुबिस्को राखेँ भने के को लागि राख्यो, कार्बन डाइअक्साइडको लागि राख्यो। तर अक्सिजन धेरै भएपछि अक्सिजन यहाँ गएर जोडिन्छ कि जोडिँदैन?
Yes, sir.
बुझ्यो नि, मैले भनेको लिफको सर्फेसमा अक्सिजन धेरै छ बाबुराम, त्यसले गर्दाखेरि यदि हामीले नर्मल यस्तै गऱ्यौँ भने के हुन्छ त, यो रुबिस्कोमा चाहिँ यो कार्बन डाइअक्साइडको सट्टा अक्सिजन गएर जोडिन्छ के, र त्यसले गर्दा फोटो रेस्पिरेसन हुन्छ। त्यही भएर के गर्ने भन्दाखेरि यो नराख्ने, यहाँ यो राख्दै नराख्ने। त्यही भएर यसलाई चाहिँ के गर्ने भन्दाखेरि जस्ट हेर त, यो रुबिस्को नराख्ने, कति रमाइलो। अब रुबिस्को नराखेपछि कार्बन डाइअक्साइड केले लान्छ, लाने त आखिर आरयुबिपीले हो भने चाहिँ तिम्रो यसको सट्टा एउटा के हुन्छ त, पिइपी भनेको आरयुबिपी जस्तै र प्लस को भनेको कार्बोक्साइलेज भन्छ पेपको राख्ने के। अब पेपको राखेपछि यसले के गर्छ भन्दाखेरि तिम्रो अक्सिजन मन पराउँदैन, यसले केलाई लिन्छ त, कार्बन डाइअक्साइडलाई यहाँ लिन्छ। ओके, कार्बन डाइअक्साइडलाई यहाँ लिन्छ हेर है। भनेपछि एउटा यस्तो क्लोरोप्लास्ट हुँदो रहेछ। ओके, अनि यहाँनिर यसमा चाहिँ के हुन्छ, लाइट रियाक्सन हुन्छ। यहाँ लाइट रियाक्सन भएपछि के हुन्छ, एटिपी पनि बन्छ प्लस एनएडिपिएच2 पनि यसमा बन्छ। योसम्म चाहिँ एभ्रिथिङ is clear. अब नानी बाबुहरूले यो जुन बन्डल सिथ सेल छ, यो बन्डल सिथ सेल जुन छ यो भित्र छ हेर। बन्डल सिथ सेल भनेको भित्र कि बाहिर?
भित्र।
भित्र। भित्र भनेपछि अब यो भित्र चाहिँ तिम्रो के हुन्छ त, अक्सिजन चाहिँ हुँदैन भित्र, किन अक्सिजन त बाहिर एटमोस्फियरमा धेरै हुने हो।
भित्र।
भनेपछि यो भित्र भएपछि हेर त नानी, भित्रको यो क्लोरोप्लास्ट बनाउने, अनि यो क्लोरोप्लास्ट भित्रको बनाएको छ भने त्यो जुन क्लोरोप्लास्ट छ नि त्यहाँ के गर्ने भन्दाखेरि एउटा क्लोरोप्लास्ट बनाउने जसमा चाहिँ लाइट रियाक्सन गर्नु पर्दैन, किनकि भित्रसम्म त लाइट खासै जाँदैन। तर यहाँनिर चाहिँ के गर्छन् यिनीहरूले भन्दाखेरि नानी बाबु हो, तिम्रो चाहिँ के गर्छ, आरयुबिआइएससीओ रुबिस्को एन्ड आरयुबिपी राख्छन्, आरयुबिपी भनेर यहाँ राख्छन् के। यहाँ चाहिँ के राख्यो, पिइपी पेप एन्ड के हो त, पेपको राख्यो। भित्र चाहिँ के राख्यो, रुबिस्को आरयुबिपी एन्ड रुबिस्को राख्यो। भनेपछि अब तिम्रो के हुन्छ, यहाँ जुन पेपकोले यो पेपले लिएको कार्बन डाइअक्साइड छ नि, त्यो कार्बन डाइअक्साइड अब के हुन्छ त, भित्र पास गर्छ यसले केलाई, यसलाई। अनि यहाँनिर गएपछि यसले के गर्छ, हिजो हामीले पढेको C3 cycle चाहिँ यहाँ गरिदिन्छ हेर। भनेपछि मलाई भन्यो त C4 प्लान्टमा तिम्रो लिफको एनाटोमीमा how many types of chloroplast are there? Two type. एउटा के रहेछ बाहिर मेजोफिल क्लोरोप्लास्ट र अर्को के रहेछ बाबुराम,
Bond.
Bundle
bundle sheath chloroplast.
Bundle sheath.
Mesophyll chloroplast. अब हेर है, C3 प्लान्टमा चाहिँ there is just only के हुन्छ त, मेजोफिल क्लोरोप्लास्ट हुन्छ, बन्डल सिथ क्लोरोप्लास्ट भन्ने हुँदैन। केमा भन्दाखेरि C3 प्लान्टमा। C3मा चाहिँ एउटै क्लोरोप्लास्ट हुन्छ, त्यहीँ के हुन्छ त तिम्रो के हुन्छ फोटोसिन्थेसिस C3 cycle त्यहीँ हुन्छ। तर हाम्रो C4 प्लान्टमा के हुन्छ त, yes there is two types of के रहेछ क्लोरोप्लास्ट।
Bundle chloroplast.
त्यही भएर यसलाई चाहिँ के भन्छ, डाइमर्फिक क्लोरोप्लास्ट भनेको यो भयो। डाइमर्फिक भनेको दुईटा मर्फोलोजी भएको क्लोरोप्लास्ट भयो डाइमर्फिक भनेको। अब नानी बाबुहरूले चाहिँ यति बुझ्यो भने तिमीहरू घोक्न पनि पर्दैन, प्लस तिमीहरूलाई कन्फ्युजन पनि हुँदैन। म नेक्स्ट स्लाइडमा मजाले बुझाइदिन्छु स्टेप के के हो भनेर। अहिले चाहिँ कन्सेप्ट के लाउने भन्दाखेरि C4 प्लान्टको काम भनेको के हो त, CO collect गर्ने हो। अब थोरै कन्सन्ट्रेसन भएको ठाउँबाट CO2 collect गर्नु छ भने पहिला चाहिँ CO2 collect गर्नको लागि यो CO2 चाहिँ हाम्रो केमा कलेक्ट हुन्छ भन्दाखेरि मेजोफिलमा कलेक्ट हुन्छ। अनि त्यो कलेक्ट भएको CO2 चाहिँ केमा पठाइन्छ त, भित्र बन्डल सिटमा। अनि त्यहाँ गएपछि बल्ल तिम्रो के हुन्छ C3 cycle, अनि त्यहाँ गएर के हुन्छ त सुगर सिन्थेसिस हुन्छ। अब मलाई भन्न, यो मेजोफिल क्लोरोप्लास्टमा चाहिँ के हुँदो रहेछ, के हुँदो रहेछ मेजोफिलमा?
Echo.
आरयुबिपी कि, यहाँबाट सुरु गरौँ, आरयुबिपी कि पिइपी?
Echo.
पिपी।
पिइपी भनेको फस्फोइनोल पाइरुवेट, यो कार्बन डाइअक्साइड एसेप्टर हो। त्यसै गरी अर्को चाहिँ यसलाई क्याटलाइज गर्ने इन्जाइम के त? पेपको हुन्छ। केमा त? मेजोफिलमा। बन्डल सिटमा चाहिँ के हुन्छ त? फेरि रुबिस्को हुन्छ। अब तिमीहरूले सर कसरी थाहा पाउने भन्दा सिम्पल छ। रुबिस्को भनेको एकदम सेल्फिस साथी भनेको जो धेरै देखिन्छ जता फाइदा हुन्छ त्यतै जानेवाला हो। यो त अक्सिजन धेरै भयो अक्सिजनतिर जान्छ, कार्बन डाइअक्साइड भएपछि कार्बन डाइअक्साइडतिर जान्छ। त्यही भएर यो रुबिस्को त भित्र राख्नु पर्यो नि त, किनकि भित्र त तिम्रो के मात्रै हुन्छ, कार्बन डाइअक्साइड मात्रै हुन्छ। त्यही भएर यसलाई चाहिँ भित्र, त्यही भएर यो बन्डल सिटमा चाहिँ के हुन्छ त? आरयुबिपी र रुबिस्को हुन्छ। तर तिम्रो चाहिँ मेजोफिलमा के रहेछ? पिइपी र के रहेछ? पेपको रहेछ। ओके, अब मलाई भन्नु बन्डल सिट सेलमा चाहिँ लाइट रियाक्सनको आवश्यक छैन, त्यही भएर त्यहाँ चाहिँ ग्राना हुने कि नहुने?
नहुने।
नहुने। चाहिँ ग्राना किन चाहियो त नि? हामीले त C3 cycle पो गर्नु छ त नि त्यहाँ त, त्यही भएर यहाँनिर चाहिँ ग्राना यस, त्यही भएर त्यसलाई चाहिँ के भन्छ?
स्ट्रोमा।
एग्रानल क्लोरोप्लास्ट भनेको त्यो। एग्रानल भनेको ग्राना नभएको क्लोरोप्लास्ट के हो त? बन्डल सिटको। त्यसै गरी ग्राना भएको क्लोरोप्लास्ट के हुन्छ त हाम्रो प्यालिसेडको, ए मेजोफिलको भनेर बुझ्नुपर्छ है। सो यो चाहिँ कसले डिस्कभर गरेको? क्रान्ज भन्ने साइन्टिस्टले। त्यसलाई हामी के भन्छ? क्रान्ज एनाटोमी अफ लिफ भन्छ। र यो क्रान्ज एनाटोमी अफ लिफ भनेको क्यारेक्टरिस्टिक फिचर अफ के रहेछ? सिफो प्लान्ट रहेछ। According to Kranz anatomy of leaf there is two types of chloroplast in C4 plant. एउटा चाहिँ के रहेछ? जाइलम र फ्लोएमलाई सराउन्ड गरेको के त? बन्डल सिथ। जाइलम र फ्लोएमलाई सराउन्ड गरेको यिनीहरू चाहिँ के हुन्छ? बन्डल सिथ हो। अनि त्यसै गरी नर्मल अरू चाहिँ के हो त? मेजोफिल हो। मेजोफिल क्लोरोप्लास्ट भनेको नर्मल क्लोरोप्लास्ट हो, तर फरक के छ भन्दाखेरि यो मेजोफिलमा चाहिँ एउटा कुरा हुँदैन, आरयुबिपी हुने कि नहुने? नहुने। यसको सट्टा चाहिँ के हुन्छ? पिइपी पेप हुने।
फस्फोइनोल पाइरुवेट।
यस, रुबिस्को भन्छ। अब यो नभएपछि रुबिस्को भन्ने त कुन कालिदासलाई पनि थाहा हुन्छ, रुबिस्को नहुने। पेप भएपछि तिम्रो के हुनु पर्छ? पेपको हुनु पर्यो।
पेपको हुने।
फेरि यो बाहिर। त्यसले गर्दाखेरि मलाई भन्न सेल्फिस इन्जाइम कुन हो, रुबिस्को कि पेपको?
रुबिस्को।
रुबिस्को भन्छ। अब सोच न, त्यही भएर यो सेल्फिस नराख्ने, यो सेल्फिसले बाहिर राख्नै भएन होइन। तिम्रो जो मान्छे सेल्फिस छ त्यसको लागि त तिम्रो के हुनु पर्यो? एभोइड गर्नुपर्छ कि भनेको मतलब यसलाई चाहिँ CO2 र O2 को अप्सन दिनै भएन, किन त त्यो त सेल्फिस छ, O2 धेरै भयो भने बाहिर O2तिर गइदिन्छ। त्यही भएर अब के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ यहाँ ल्याएर राख्नु पर्यो, यहाँ ल्याएर राख्नु पर्यो। अनि यहाँ भनेको तिम्रो के हो त भन्दाखेरि this is mesophyll हो, सरी बन्डल सिथ हो। बन्डल सिथमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फेरि आरयुबिपी हुन्छ, किन भन्दा कार्बन डाइअक्साइड फिक्सेसन गर्ने भनेको जसै फाइनल्ली के हो त आरयुबिपी एन्ड रुबिस्को भनेको त्यहाँ आउनु पर्यो कि। ओके, यसरी बुझ्नु पर्यो, यो एनाटोमी भनेको यो भयो है। ओके, अब नानी बाबुहरूले अब मैले भनेको कुरा चाहिँ बल्ल बुझे जस्तो छ है। ओके, सब हामीले के गर्यौँ भन्दाखेरि सिफो साइकल कसरी हुन्छ भनेर बुझ्नु पर्यो। र अब सिफो साइकल बुझ्नुको लागि चाहिँ क्रान्ज एनाटोमी अफ लिफ हुनुपर्छ। That means there is two types of के हुनुपर्छ, क्लोरोप्लास्टहरू हुनुपर्छ। एउटा चाहिँ नर्मल मेजोफिल, नर्मल के हो मेजोफिल भनेको यो नर्मल लिफमा भएको this is mesophyll सेलको क्लोरोप्लास्ट हो है, यो मेजोफिलवाला। त्यसै गरी यो भित्रको मैले एउटा लिएको छु, यो चाहिँ के हो त बन्डल सिथवाला भनेर यसरी लिएको छु। सो मलाई भन्न एकदमै पपुलर क्वेसन के आउँथ्यो भन्दा के अरे सिफो प्लान्टमा कार्बन डाइअक्साइड फिक्सेसन कति पटक हुन्छ भनेर सोध्छ। क्लोरोप्लास्ट कति पटक यहीँबाट थाहा हुन्छ?
दुईचोटि।
यस, टु टाइम्स। टु टाइम्स भनेको कार्बन डाइअक्साइड फिक्सेसन भनेको दुईटा सेलमा हुन्छ, दुईटा ठाउँमा हुन्छ, दुईटा प्लेसमा हुन्छ। एउटा चाहिँ के रहेछ बाबु नानी हो मेजोफिल सेलमा, र अर्को चाहिँ केमा रहेछ नानी भन्दाखेरि बन्डल सिथ सेलमा भनेर यसरी दुई ठाउँमा हुनुपर्छ भनेर बुझ्नु पर्यो। अब मेजोफिल सेल भनेको त यो बाहिर एटमोस्फियरको नजिक भएको सेलहरू हो यिनीहरू, यो एटमोस्फियरको नजिक भएको त मेजोफिल हो। सबै यो मेजोफिल सेलले चाहिँ के गर्छ भन्दाखेरि एटमोस्फियरमा के हुन्छ, दुईटा कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ कार्बन डाइअक्साइड, यो चाहिँ थोरै हुन्छ, अक्सिजन चाहिँ के हुन्छ धेरै हुन्छ। भनेपछि अब मलाई भन्नु यो मेजोफिल सेलले चाहिँ के गर्छ कार्बन डाइअक्साइड लिन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त पेप भनेको फस्फोइनोल पाइरुवेट भनेको हेर त यहाँबाट सुरु गरौँ, फस्फोइनोल पाइरुवेट हुन्छ। अनि यो फस्फोइनोल पाइरुवेटले चाहिँ के गर्छ भन्दाखेरि it's not selfish है, तिमी रुबिस्को होइन, तिमी फस्फोइनोल पाइरुवेट हुनु पर्यो। त्यसले चाहिँ के गर्छ कार्बन डाइअक्साइडलाई बाइन्ड गर्छ। र मलाई भन्नु त O2सँग बाइन्ड गर्छ त? गर्दैन। भनेपछि अब तिमीहरूले हेर त अब यो पेप र यो CO2 मिलेपछि तिम्रो के हुन्छ त पेप कार्बोक्साइलेज भन्ने हुन्छ। अनि त्यो चाहिँ के हुन्छ त हामीले त्यसलाई के भन्छ चारवटा कार्बनले बनेको कम्पाउन्ड भन्छ क्या। र यो चारवटा कार्बनले बनेको कम्पाउन्डलाई हामी के भन्छ अक्जालो एसिटिक एसिड भन्छ। हेर पेप कार्बोक्साइलेजले गरेको रियाक्सन, यसलाई चाहिँ के भन्छ अक्जालो एसिटिक एसिड भनेको OAA भन्छ। र मलाई भन्नु कतिवटा कार्बनले बनेको छ यो?
चार।
चारवटा कार्बनले बनेको छ होइन। अब नानी बाबुहरूले मलाई भन, चारवटा कार्बनले बनेको छ भने सबसे पहिलो स्टेबल प्रोडक्ट is के त? अक्जालो एसिटिक एसिड भयो क्या। र यो अक्जालो एसिटिक एसिड पहिलो स्टेबल प्रोडक्ट हो भने यो साइकलको नाम इज के भएको त? C4 cycle भनेर यसको नाम दियो हामीले। खास यो के हो त? C4 cycle भनेको यसको नाम भनेको यहाँबाट आएको रहेछ है। ओके, अब मलाई भन्न, दुईटा सेलहरू केले जोड्या हुन्छ? प्लाज्मोडेस्माटाले। सो अब हामीले सेल बायोलोजी पढ्दाखेरि पढेको दुईटा एडजसेन्ट लिभिङ सेलको बिचमा चाहिँ साइटोप्लाज्मिक कनेक्सन हुन्छ भने त्यसलाई प्लाज्मोडेस्माटा भन्छ। अनि यो अक्जालो एसिटिक एसिड चाहिँ अब के हुन्छ त? प्लाज्मोडेस्माटाको थ्रुबाट चाहिँ केमा जान्छ? बन्डल सिट भनेको यो भित्र गयो भनेपछि नानी बाबुहरूले बुझ्यो, यो भित्र जाँदाखेरि that अक्जालो एसिटिक एसिड होइन, यो जुन छ नि, अब यो चाहिँ के हुन्छ त? ब्रेकडाउन हुन्छ, त्यसलाई डिकार्बोक्साइलेसन भन्छ। भनेको मतलब कार्बन डाइअक्साइड जोडे चाहिँ कार्बोक्साइलेसन, त्यहाँबाट हामीले कार्बन डाइअक्साइड निकाल्यो भने त्यसलाई चाहिँ के भन्छ? डिकार्बोक्साइलेसन भन्छ। अनि यो डिकार्बोक्साइलेसन भएपछि तिम्रो के हुन्छ त? तिम्रो त्यहाँबाट जुन हाम्रो के भन्छ CO2 release हुन्छ, त्यो CO2 हेर त, यो CO2 release भयो यहाँ होइन। अब यो CO2 release भयो भने त्यो CO2लाई चाहिँ हामी के भन्छौँ? अब यो चाहिँ के गर्छ भन्दाखेरि नर्मल क्याल्भिन साइकल जुन पढाएको थियो नि हिजो, त्यसमा जान्छ कि। र त्यो नर्मल क्याल्भिन साइकल भनेको त अब हाम्रो के हुन्छ, तिमीहरूले पढेको छ भने यसलाई आरयुबिपीले लिन्छ होइन। पाँचवटा कार्बनले बनेको के हो? आरयुबिपी, आरयुबिपीले लिन्छ। त्यहाँपछि केले के अरे रुबिस्कोले यसलाई चाहिँ के गर्छ? क्याटलाइज गर्छ। त्यहाँपछि यो फस्फोग्लिसरिक एसिडमा कन्भर्ट हुन्छ त्यो तिनवटा कार्बन, त्यहाँबाट हाम्रो ट्रायोज सुगरहरू निस्किन्छ, त्यहाँबाट फेरि के हुन्छ? साइकल भन्छ। यो हिजो हामीले क्याल्भिन साइकल भन्ने पढाएको थियौँ क्या। सबैहरू त बन्डल सिट सेलमा चाहिँ तिम्रो के भयो त? क्याल्भिन साइकल क्यारी हुन्छ। अनि त्यहाँबाट हाम्रो के भन्छ? ग्लुकोज बन्छ अरे। त्यहाँबाट हाम्रो के हुन्छ? ग्लुकोज एक्सट्र्याक्ट हुन्छ। भनेपछि तिमीहरूले यो क्याल्भिन साइकल त हुनै पर्दो रहेछ। भनेपछि अब नानी बाबुहरूले अब तिम्रो हेर त, अब यो कार्बन डाइअक्साइड, यो oxaloacetic acid that can be convert into त म्यालिक एसिड होइन, त्यसमा डाउट छैन, अलिक डिटेलमा हेरौँ ल। अनि त्यहाँपछि जुन 3 कार्बन कम्पाउन्ड हुन्छ that is के हो त? फस्फोइनल पाइरुवेट फेरि के हुन्छ त? बाहिर जान्छ होइन। अनि फस्फोइनल पाइरुवेटले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो फेरि के गर्छ? नेक्स्ट साइकल क्यारी आउट गर्छ। र यहाँनिर एउटा इम्पोर्टेन्ट फिचर भनेको के छ एक्स्ट्रा तिमीले जान्नुपर्ने भनेको तिम्रो यहाँनिर चाहिँ एटिपी युटिलाइज भएको छ एक्स्ट्रा के। यहाँ त हिजो हामीले पढ्यो, तिमीहरूलाई मैले हिजो यसमा पढाएको थिएँ टोटल एटिपी कति खर्च हुन्छ अब एउटा ग्लुकोज बनाउँदाखेरि? 18वटा।
18।
यहाँनिर डिपिएस कतिवटा खर्च हुन्छ?
12वटा।
12वटा। यति त हामीले हिजो पढाएको थियो, यो क्याल्भिन साइकलमा भएको। तर तिम्रो यहाँनिर चाहिँ अब यो बुकको figure is not so nice होइन, किन यहाँ चाहिँ त्यस्तो डिटेलमा दिएको छैन, नत्र भने एउटा कार्बन डाइअक्साइड फिक्स गर्नको लागि चाहिँ दुईवटा एटिपी चाहिन्छ कि। भनेको मतलब चाहिँ यहाँनिर एउटा CO2 fixation गर्नको लागि तिम्रो चाहिँ यो पेपमा लानको लागि तिम्रो के हुन्छ त? दुईवटा एटिपी चाहिन्छ। भनेपछि मलाई भन, ग्लुकोजमा चाहिँ कतिवटा चाहिन्छ हामीलाई कार्बन डाइअक्साइड?
18वटा।
छवटा।
छवटा।
छवटा मान्छे इन्टु 6 गर्दाखेरि कति भयो त?
12।
12वटा चाहिँ एक्स्ट्रा एटिपी लाग्छ क्या। यो चाहिँ याद भयो है, नोटमा मजाले लेखिरहेको छु मैले। सो 12वटा चाहिँ एक्स्ट्रा एटिपी लाग्छ केमा त भन्दाखेरि C4 साइकलमा। भनेपछि मलाई भन्न, C4 साइकलमा एउटा ग्लुकोज बनाउनको लागि है, इन C4 plant तिमीहरूले याद गर्नु पर्यो, एउटा ग्लुकोज बनाउनको लागि कतिवटा चाहिन्छ एटिपी? कतिवटा चाहिँदो रहेछ टोटल एटिपी?
30।
30,
30।
30।
30 इयर्स। भनेपछि तिम्रो चाहिँ यहाँनिर यो पेपमा चाहिँ कतिवटा? 12, 12 प्लस तिम्रो 18 गर्दाखेरि कति भयो त? 30 भयो क्या। कति भयो त? 30 एटिपी भयो। त्यहाँपछि अब मलाई भन, 30वटा एटिपी चाहिन्छ भन्ने तिमीले मलाई भन, कुन cycle is more advance? C3 cycle, C3 प्लान्टहरू advance हो कि C4?
C4।
यो C4 नै हो। यहाँबाट झुक्किनु भएन, किन भन्दाखेरि थोरै धेरै खर्च गरेर के भयो त, तर तिम्रो के हुन्छ त? फोटो रेस्पिरेसन एकदम धेरै रिड्युस हुन्छ क्या। त्यसले गर्दाखेरि ओभरअल तिमीले के बुझ्नुपर्छ, C4 cycle is more advance than के त C4 C3 plant, sorry cycle त होइन, प्लान्टको कुरा गर्छौँ हामी। C4 plant is more advance than के त C3 plant भन्ने सम्झिनु पऱ्यो है। अनि यसमा चाहिँ फोटो रेस्पिरेसन के हुन्छ? रिड्युस हुन्छ भन्ने सम्झिने। अनि फ्याट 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 एन्सर दिन सक्नु पऱ्यो। टोटल एटिपी चाहिँ के हुन्छ त एउटा ग्लुकोज बनाउनको लागि C4 प्लान्टमा चाहिँ 30वटा, C3 प्लान्टमा कतिवटा? 18वटा भन्ने सम्झिनु पऱ्यो। नानी बाबुहरूले C4 प्लान्टमा कार्बन डाइअक्साइड फिक्सेसन कतिवटा ठाउँमा हुन्छ? दुई ठाउँमा, टु प्लेसेस है, टु प्लेसेस एकदम इम्पोर्टेन्ट हो फेरि, two places not two time. मैले सरी तिमीलाई दुईवटा डिफ्रेन्ट टाइम भने होइन, टु प्लेसेस भनेर यो सोध्छ एक्जाममा। एउटा चाहिँ मेजोफिल र अर्को के रहेछ? बन्डल सिल। मेजोफिलमा चाहिँ के हुन्छ? जस्ट कार्बन डाइअक्साइड हार्भेस्ट गर्ने हो। त्यसको मतलब कार्बन डाइअक्साइडलाई कलेक्ट गर्नु छ भने रुबिस्को राख्ने कामै भएन, किन रुबिस्को राख्ने त बर्बाद हुन्छ। त्यही भएर त्यहाँ चाहिँ के हुनु पर्यो? पेप हुनु पर्यो। यसलाई चाहिँ क्याटलाइज गर्ने के हो त? पेपको। भनेपछि इन्जाम के रहेछ? पेपको।
पहिलो कम्पाउन्ड is के भन्छ? अक्जालोएसिटिक एसिड, त्यही भएर C4 cycle भनेको। That will be convert into के हो त? म्यालिक एसिड। र यो म्यालिक एसिडको डिकार्बोक्साइलेसन भएर हाम्रो के हुन्छ? तिम्रो चाहिँ कार्बन डाइअक्साइड रिलिज हुन्छ, that will enter into के हो त? क्याल्भिन साइकल भन्ने सम्झिनु पऱ्यो है। ओके, त्यहाँपछि अरू यसमा सोध्ने भनेको खासै अरू केही पनि छैन। ओके, सब नानी बाबुहरूले C4 plant I guess तिमीहरूले बुझ्यो होला। अझै राम्रो स्लाइड थियो मसँग। ओके, यो हेर न एकचोटि। ओके, सबै हिजो C3 cycle पढ्यो। C3 साइकलमा कार्बन डाइअक्साइड एक्सेप्टर के थियो नानी बाबु?
रुबिस्को।
RuBP.
आरबिबी।
आरइबिपी। त्यसै गरी C3 plus C4 प्लान्टमा चाहिँ कार्बन डाइअक्साइड एक्सेप्टर के हो त?
PP.
Phosphoenol pyruvate.
यस, फस्फोइनल पाइरुवेट है। पिपी भनेको फस्फोइनल पाइरुवेट हो। ओके, त्यो भयो। अब आरइबिपीलाई चाहिँ क्याटलाइज गर्नको लागि रुबिस्को इन्जाइम भनेको यहाँ रुबिस्को हुन्छ C3 साइकलमा। C4 साइकलमा चाहिँ हाम्रो के हुन्छ? पेप भनेपछि तिम्रो के हुन्छ?
पेपको।
पेपको हुनु पर्यो है। के हुनु पर्यो? पेपको हुनु पर्यो, पेपको हुनु पर्यो। कार्बन डाइअक्साइड र पेप मिलेपछि तिम्रो के हुन्छ? अक्जालोएसिटिक एसिड भनेको स्टेबल प्रोडक्ट, त्यही भएर यो चाहिँ के हो त? C4 cycle भनेको यो भयो। त्यसै गरी यहाँनिर चाहिँ के हुन्छ? फस्फोग्लाइसरिक एसिड is के हो त? स्टेबल प्रोडक्ट, त्यो यसको नाम इज के त? C3 cycle भएको है। ओके, त्यहाँपछि तिमीहरूले यो बुझ्यो होइन? त्यहाँपछि तिम्रो चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि टोटल तिम्रो चाहिँ एटिपी युटिलाइजेसन हुन्छ कतिवटा भन्दाखेरि पर मलिक्युल चाहिँ दुईटा, दुईटा एटिपी पर मलिक्युल अफ के हो त? CO2। भनेपछि तिम्रो कतिवटा भयो त? 6वटा एटिपी भयो टोटल, सरी कति 12वटा एटिपी भयो है। भनेपछि मलाई भन त 12वटा एटिपी युज हुँदो रहेछ कतिवटा CO2 fix गर्नको लागि भन्दाखेरि 6वटा CO2 को लागि। यो बुझ्यो नि? यो चाहिँ यहाँ यसमा भनेको यो बुझ्यो कि नै?
Yes, sir.
Yes.
Sir.
अनि तिम्रो हेर त अब यो के हुन्छ त? यो म्यालिक एसिड चाहिँ केमा जान्छ? बन्डल सेलमा जान्छ। भनेपछि two places, one place is mesophyll, second place of carbon dioxide fixation is के त? Bundle sheath. अनि यो म्यालिक एसिड चाहिँ डिसोसिएटेड भएर कार्बन डाइअक्साइड निकाल्छन्, that will enter into के त? C3 cycle. भनेको यो जुन C3 cycle छ त्यो चाहिँ यो के हुन्छ यहाँ भइरहेको छ क्या। भनेपछि C3 cycle त हुनै पर्दो रहेछ भनेर बुझ्नु पऱ्यो है। ओके, सबै यो तिमीहरूले बुझ्यो। र अब आफ्टर this तिम्रो एउटा के छ क्याम पाथवे भन्ने छ नि, त्यहाँ चाहिँ हामी सबै एकचोटि के अरे कम्पेयर गरेर अनि एउटा डिफ्रेन्स बनाएर टेबलमा पढाउनु, टेन्सन नलिऊ। अब अहिले चाहिँ जस्ट मलाई भन त यो के भन्छ भन्दाखेरि के अरे यो क्याम पाथवे भन्छ कि। सब यो क्याम पाथवेको मिनिङ के हो त भन्दाखेरि पहिलो भन क्रासुलेसी भनेको एउटा फ्यामिलीको नाम हो है। क्रासुलेसी भनेको के हो त? फ्यामिलीको नाम हो। अनि एसिड भनेको के हुन्छ? एसिड। मेटाबोलिजम भनेको के हो त? बनाउने र फुटाउनेलाई हामी के भन्छ? मेटाबोलिजम भन्छ कि। मेटाबोलिजम भनेको त फिजियोलोजिकल एक्टिभिटी तिमीलाई थाहा छ हेर। सब तिम्रो के हुनु भयो भन्दाखेरि जस्तो अब जेरोफाइटको कुरा गरौँ होइन। अब यो चाहिँ के हो त? जेरोफाइट हो। ओके, यो चाहिँ क्रासुलेसी फ्यामिली ब्रायोफाइलमहरूको कुरा गर होइन। यो हामीले एउटा क्याक्टस बनायो क्या। ओके, सब यो क्याक्टसमा तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि डे टाइम के, डे टाइममा स्टोमाटाहरू के हुन्छ? क्लोज हुनुपर्छ अरे। यो डे टाइममा हुन्छ नि तिम्रो स्टोमाटाहरू के गर्ने भन्दाखेरि स्टोमाटा क्लोज हुनु पर्यो। किन क्लोज हुनु पर्यो भन्दाखेरि टु डिक्रिज के त? ट्रान्सपिरेसन। यो त तिमीहरूले बुझ्छ हेर। अब डे टाइममा स्टोमाटा क्लोज हुन्छ भने ड्युरिङ डे टाइम हेर न CO2 चाहिँ के हुन्छ त? CO2 के अरे एक्सेप्ट होला त?
नो.
हुँदैन। CO2 भित्र सेलभित्र कलेक्सन हुँदैन।
हुँदैन।
भनेपछि डे टाइममा चाहिँ तिम्रो के हुन्छ त? CO2 collection हुँदैन हेर। डे टाइममा CO2 collection हुँदैन भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि डे टाइममा CO2 collection हुँदैन, त्यसले गर्दाखेरि फोटोसिन्थेसिस त हुने कुरा भएन। सब यिनीहरू के गर्छन् भन्दाखेरि के गर्ने भन्दाखेरि नाइट टाइम के, अब जस्तै यो नाइट टाइम हुन्छ नि, नाइट टाइम, यो नाइट टाइममा चाहिँ किन डे टाइममा स्टोमाटा क्लोज हुन्छ? किनकि ट्रान्सपिरेसन कम गर्नु छ। भनेपछि नाइट टाइममा चाहिँ तिम्रो के हुन्छ त? स्टोमाटा ओपन हुन्छ अरे। स्टोमाटा के भयो त? खुल्यो है राति। अब स्टोमाटा खुल्दाखेरि तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सपिरेसन कम नै हुन्छ, तर यहाँनिर चाहिँ के हुन्छ? CO2 चाहिँ के हुन्छ त? एकुमुलेट हुन्छ कि CO2 चाहिँ हुन्छ। अब यो CO2 collect गर्नु पर्यो र नानी बाबुहरूले CO2 collect गर्ने भनेको it's gas हो नि त, त्यही भएर यसलाई चाहिँ कलेक्ट गर्ने भनेको त्यही अहिले हामीले पढेको थियौँ नि, त्यही के फस्फोइनल पाइरुवेट भनेर पढेको थियौँ। भनेपछि यसलाई चाहिँ केले लिन्छ भन्दाखेरि फस्फोइनल पाइरुवेटले एक्सेप्ट गर्छ अरे। CO2लाई एक्सेप्ट गर्यो, phosphoenol pyruvate will convert into के त? म्यालिक एसिड। केमा कन्भर्ट हुन्छ? म्यालिक एसिडमा कन्भर्ट हुन्छ। अनि यो जुन म्यालिक एसिड छ it can be store in vacuole होइन। यो चाहिँ केमा राख्ने त? भ्याकुलमा राख्ने। भनेपछि मलाई भन्न नाइट टाइममा चाहिँ तिम्रो के हुन्छ? CO2 को स्टोरेज भयो कि भएन?
यस नाइटमा चाहिँ के भयो त? यो स्टोर भयो क्या, यो CO2 store भयो होइन। के को फर्ममा स्टोर भएको छ?
Malic acid.
म्यालिक एसिडको फर्ममा चाहिँ यो स्टोर भयो क्या।
Malic acid.
तर यसलाई चाहिँ के भनेको एसिड मेटाबोलिजम भनेको यो भयो। यसलाई चाहिँ के भयो त? स्टोर गर्यो। अब तिम्रो चाहिँ के गर्यो भन्दाखेरि यो स्टोर भएको एसिड छ नि तिम्रो चाहिँ यो के गर्ने डे टाइममा ल्याउने, यो चाहिँ के गर्ने डे टाइममा ल्याउने, त्यहाँपछि त्यसलाई चाहिँ मेटाबोलिजम गर्ने। मेटाबोलिजम भनेको त्यसलाई चाहिँ टुक्राउने, मेटाबोलिजम गर्ने। टुक्राएपछि के हुन्छ? अघि हामीले पढाएको थियो म्यालिक एसिड टुक्रायो भने एउटा चाहिँ के हुन्छ CO2 निस्किन्छ र अर्को के हुन्छ म्यालेट आयन भयो होइन। सब यो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो सरी म्यालेट लेख्न आएको छ पिपी। ओके, सब यो CO2 जुन निकालेको छ नि त्यो CO2 चाहिँ अब के गर्ने भन्दाखेरि तिम्रो के गर्ने फोटोसिन्थेसिसमा युज गर्ने क्या। भनेपछि अब तिमीहरूले के बुझ्यो भन्दाखेरि यो त सर अघि पढेको यो त उस्तै उस्तै लाग्यो। यस एक्ज्याक्टली त्यही हो कि यो पनि के हो त सिफो प्लान्ट नै जस्तै हो, तर फरक के छ भन्दाखेरि सिफो प्लान्टमा टाइम वाज एउटा, सिफो प्लान्टमा चाहिँ कार्बन डाइअक्साइड फिक्सेसनको टाइम चाहिँ के थियो सिफो प्लान्टमा हेर है, टाइम भनेको के थियो त एउटा टाइम थियो, तर मलाई भने प्लेस कतिवटा थियो? दुईटा थियो।
दुई।
दुईटा भनेको एउटा चाहिँ के मेजोफिल सेल र अर्को के बाबु?
Bundle sheath.
Bundle.
Bundle sheath.
यसमा के गर्यो भन्दाखेरि यसमा चाहिँ हेर्नु त टाइम वाज दुईटा, टाइम चाहिँ के छ त भन्दाखेरि यसमा टाइम दुईटा छ, एउटा चाहिँ के छ डार्कमा फिक्सेसन भएको छ र अर्को केमा भएको छ त लाइटमा फिक्सेसन भएको छ। तर मलाई भने place is same, place is के हो त बाबु same, that means that is done in के त मेजोफिल सेल। भनेपछि अब यो दुईटा डिफरेन्स हो क्या। भनेपछि टाइमको फरक हुन्छ, टाइमलाई युटिलाइज गरेर गर्छ भने त्यो चाहिँ के भयो भन्दाखेरि तिम्रो चाहिँ क्याम्प पाथवे भयो, तिम्रो चाहिँ ठाउँ नै तिम्रो के हुन्छ त युटिलाइज गरेको छ भने त के भयो त सिफो पाथवे भयो क्या। सबैलाई थोरै उसमा हेरौँ होइन, डायग्रामेटिकली हेरौँ। सब तिमीहरूले यहाँबाट सुरुबाट सुरु गरौँ। सब तिमीहरूले मलाई भन त रातिको समयमा यो जेरोफाइटिक प्लान्टमा चाहिँ हाम्रो के हुन्छ स्टोमाटा के गर्छ?
Open.
Open.
यस ओपन गर्छ। सो यो चाहिँ राति बनाएको है, यहाँ यत्रो मुन देखाइरहेको छु मैले। ओके, यो चाहिँ के भएको ओपन भन्छ, कहाँ गयो स्टोमाटा? स्टोमाटा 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 यहाँ। ओके, तिम्रो चाहिँ रातिको टाइममा चाहिँ स्टोमाटा ओपन भने यो नदेखाएर चाहिँ के त ओके, यो स्टोमाटा चाहिँ के भयो त ओपन भएको होइन। स्टोमाटा ओपन भएपछि यो CO2 चाहिँ के हुन्छ सेलभित्र इन्टर गर्छ, अनि यो CO2 सेलभित्र गएपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो चाहिँ यो कार्बोनिक एसिड भन्छ कि CO2 र पानी मिसायो भने त कार्बोनिक एसिड हुन्छ, त्यसलाई ब्रेकडाउन गर्दाखेरि के हुन्छ HCO3 हुन्छ। त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ यो पेप कार्बोक्साइलिस लेखा हो यो, त्यसले चाहिँ सेम आइकै हो कि पिपीले एक्सेप्ट गर्ने हो, कार्बन डाइअक्साइड केले एक्सेप्ट गर्छ पिपीले एक्सेप्ट गर्छ। अनि यो पिपी भन्छ यो के हुनु पर्यो पेपको हुनु पर्यो, यहाँ पेपको हुनु पर्यो। त्यसलाई चाहिँ केमा कन्भर्ट छ अक्सालो एसिटिक एसिड भनेको कतिवटा कार्बन बाबु चारवटा कार्बनले बनेको छ, त्यही ठ्याक्कै सिफो साइकल नै भइरहेको हालसम्म। त्यसपछि तिम्रो चाहिँ it will convert into के त malic acid, it is convert into के त म्यालिक एसिड होइन, म्यालेटमा कन्भर्ट हुन्छ। अनि यो म्यालिक एसिड गएर चाहिँ हाम्रो केमा स्टोर हुन्छ भ्याकुलमा स्टोर हुन्छ, केमा स्टोर हुन्छ भ्याकुलमा। अनि तिमीहरूले सर किन भ्याकुलमा स्टोर हुन्छ भन्दाखेरि त्यो सेलको पिएच बढ्न पाउँदैन कि, कुनै पनि सेलको पिएच धेरै अल्टर हुँदैन, तर यो चाहिँ भ्याकुलमा राख्यो भने त सेलको पिएच सेम हुन्छ, त्यही भएर यो भ्याकुलमा चाहिँ के भयो त म्यालिक एसिड के भयो त स्टोर भएर। अब त्यहाँपछि डे टाइम गरौँ। अब डे टाइममा चाहिँ स्टोमाटा के हुन्छ क्लोज हुन्छ। स्टोमाटा क्लोज भएपछि जुन हामीले यो म्यालिक एसिड बनाएको थियो हामीले सेम सेल हो है, फेरि झुक्केला फेरि तिमीहरूले यो एउटा सेल यो अर्को सेल होइन, यो त देखाउनलाई पो अलग अलग देखाएको, तर यही सेलको कुरा गर्दैछु। म्यालिक एसिड चाहिँ हामीले के हुन्छ त भन्दाखेरि it will break down into malic acid हुन्छ। अनि यो म्यालिक एसिड चाहिँ ब्रेकडाउन भएर त्यसले के रिलिज गर्छ कार्बन डाइअक्साइड रिलिज गर्छ अरे। र यो कार्बन डाइअक्साइड चाहिँ केले एक्सेप्ट गर्छ रुबिस्कोले, रुबिस्कोले एक्सेप्ट गरेपछि यो चाहिँ के हुन्छ क्याल्भिन साइकलमा जान्छ and that will give rise to के त ग्लुकोज प्रोडक्सन। भनेपछि नानी बाबुहरूले के बुझ्यो भन्दाखेरि यो क्याम्प पाथ प्लान्टमा चाहिँ C3 cycle हुने कि नहुने?
हुने।
हुने, त्यसमा डाउटै छैन। तर C3 साइकलको लागि कार्बन डाइअक्साइड चाहिँ के को फर्ममा स्टोर हुँदो रहेछ?
Malic acid.
Store कुन बेला गर्दो रहेछ?
Night time.
Night time. त्यति फरक हो कि नाइट टाइममा स्टोर गर्छ अनि फेरि डे टाइममा अब हाम्रो के हुन्छ त क्लोज हुन्छ। भनेपछि यसले चाहिँ के गर्यो भन्दाखेरि बाटो रहेछ त, एकदम बाटो है। दिउँसो चाहिँ स्टोमाटा खोल्नु पर्दैन भने चाहिँ राति उठ्ने अनि स्टोमाटा चाहिँ के गर्ने खोलेर राखेर कार्बन डाइअक्साइडलाई चाहिँ म्यालिक एसिड बनाएर राख्ने अनि दिउँसो आनन्दले फोटोसिन्थेसिस गर्ने। फेरि राति भएपछि के गर्ने कार्बन डाइअक्साइड कलेक्ट गर्ने काम भनेको कसको रहेछ क्याम्प पाथवे, क्याम्प प्लान्टहरूको काम रहेछ। अब के अरे सिफो प्लान्टको काम के थियो भन्दाखेरि दिउँसै गर्ने, तर के गर्ने भन्दाखेरि तिम्रो फरक ठाउँमा गर्ने कि जहाँ अक्सिजन छ हेर न, जहाँनिर अक्सिजन छ यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि कार्बन डाइअक्साइड लिनको लागि खालि के गर्ने, कार्बन डाइअक्साइड हार्भेस्ट गर्ने। जहाँ अक्सिजन हुँदैन त्यहाँ गएपछि के गर्ने, क्याल्भिन साइकल चलाउने भने चाहिँ क्याम्प प्लान्ट पनि मोर एडभान्स then के हो त C4 प्लान्टहरू है। C3 प्लान्टभन्दा एडभान्स चाहिँ क्याम्प प्लान्ट के हो त C4 plant भनेर सम्झिनु पर्यो। बुझेन नि बाबु?
C3 cycle.
सर, क्याम प्लान्टको इक्जाम्पल के हो?
क्याम्प प्लान्टको त एलोभेरा हुन्छ, क्याक्टसहरू भयो, त्यो हामीले पढेको त्यो ब्रायोफाइलमहरू भयो, अनि यो हामीले पढेको फाइलोक्लाइड क्लाडोडवाला प्लान्टहरू के सबै एस्पारेगसहरू, यिनीहरू सबै के हो त क्याम्प प्लान्ट है। बाबु भन त हजुर,
Sir, लाइट रियाक्सन हुन्छ होइन सर?
के नि बुझेन फेरि भन।
Light reaction.
Light reaction त हुनु पर्यो बाबु, लाइट रियाक्सन त दिउँसो हुन्छ, लाइट रियाक्सनको त सबैमा सेम, लाइट रियाक्सन त दिउँसो हुने, एटिपी र एनएडिपिएच प्रोडक्सन त हुनै पर्यो।
लाइट रियाक्सन डेमा सर त्यो एसिमिलेटरी प्रोडक्ट बन्यो, अनि नाइटमै त्यो डाइरेक्ट रियाक्सन ए C3 cycle हुन्छ कि नै यसमा? कि दिनमै हुनु
यस्तो हुन्छ तिम्रो, यस्तो भन्यो भने फेरि राति C3 cycle नहुने त होइन, राति हुन्छ, तर दिउँसो के गर्ने त नि बाबु। जस्तै मैले तिमीले भनेको एकदम राम्रो कुरा, तिमीले के भन्यो भन्दाखेरि जस्तै यो प्लान्ट भयो, अब यो प्लान्टमा हामीले के गर्यो भन्दाखेरि यो जुन प्लान्ट छ यो प्लान्टमा लाइट रियाक्सन भनेपछि that means obviously light reaction त डेमा लाइट डिपेन्डेन्ट भनेपछि लाइटमा मात्रै हुन्छ। सो यसमा लाइट रियाक्सन भयो, तिमीले भनेको यहाँसम्म बुझ्यो सबले। लाइट रियाक्सन भएपछि यहाँबाट के बन्यो, एउटा चाहिँ एटिपी बन्छ प्लस अर्को चाहिँ के हुन्छ एनएडिपिएच बन्यो, एनएडिपिएच बन्यो। अब एटिपी र एनएडिपिएच बनेपछि त अब यसले चाहिँ के हुन्छ त डार्कमा CO2 जुन छ त्यो चाहिँ तिम्रो डार्कमा फिक्सेसन गरे हुँदैन सर, यस बाबु हुन्छ किन नहुने हुन्छ। अब डार्कमा फिक्सेसन गर्यो भने दिउँसो डेमा चाहिँ गर्ने के, डेमा चाहिँ गर्ने के त नि। अनि तिम्रो के हुन्छ यो एटिपीहरू डेमा युटिलाइज भएन भने त तिम्रो के हुन्छ त रातिको लागि बनाएर राख्ने भन्ने हुँदैन क्या। त्यो हरेक कुराको के हुन्छ ल अफ लिमिटिङ फ्याक्टर भन्छ। भनेको मतलब यो एटिपी र एनएडिपिएच छ नि तिम्रो डेमा युटिलाइज भयो भने पो यो अझै धेरै बन्छ अनि रातिको लागि नि बनाउनु मिल्यो। तर तिम्रो डेमा युटिलाइज भएन भने त यो थोरै बनेपछि तिम्रो के हुन्छ त सेलमा चाहिँ स्टोर गर्ने कुरा त हुँदैन धेरै, एउटा लिमिटसम्म। त्यसले गर्दाखेरि तिमीले भन्न खोजेको के भन्दाखेरि रातिमा CO2 fixation हुन्छ, C3 cycle नहुने होइन, मजाले राति हुन्छ। तर मैले के भने डेमा पनि गऱ्यो भने चाहिँ के हुन्छ यो युटिलाइज हुनुपर्छ कि। यदि यो युटिलाइज भएन भने तिम्रो लाइट रियाक्सन चाहिँ तिम्रो के हुन्छ यो ओभर प्रोडक्सन भएपछि स्टप हुन्छ होइन। त्यसले गर्दाखेरि के भयो त डेमा गर्ने के, अब डेमा गर्नको लागि यो युज गर्नको लागि CO2 चाहियो कि चाहिएन? अब बाबुराम क्वेसन सोध्दैन, यो CO2 डेमा नि त CO2 चाहियो नि त।
चाहियो
भनेपछि डेमा चाहिने जुन CO2 छ त्यो डेमा चाहिने CO2 भनेको के हुन्छ राति चाहिँ के गर्छ तिनीहरूले म्यालिक एसिड बनाएर जुन राख्छ नि एक्स्ट्रा CO2हरू त्यो म्यालिक एसिडवाला चाहिँ डेमा युज हुन्छ क्या। भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि ग्लुकोज प्रोडक्सन भनेको त through out the day night दुइटैमा हुनुपर्छ, तर मोर ग्लुकोज प्रोडक्सन केमा हुन्छ डेमा हुन्छ। किन भन्दाखेरि तिम्रो चाहिँ जति जति यो युटिलाइज गर्न सक्यो त्यति नै यो बन्दै जाने हो कि। भनेको मतलब जति जति तिम्रो यो डेमा युटिलाइज हुन्छ यो के अरे यो कार्बन डाइअक्साइड जति युटिलाइज भयो के अरे जति युटिलाइज भयो एनएडिपी र एटिपी त्यति नै के हुन्छ एटिपी र एनएडिपी मोर बन्छ प्लान्टमा। अब डेमा युटिलाइज भएन भने तिम्रो कम बन्ने भयो। त्यसले गर्दा तिम्रो के भनेको यो मैले अहिले पढाएको चाहिँ फाइनल तिमीले के बुझ्यो भन्दाखेरि C4 प्लान्टमा चाहिँ डार्कमा तिम्रो के हुन्छ ग्लुकोज बन्छ सिम्पल, तर तिम्रो चाहिँ डेमा चाहिँ के हुन्छ नबन्नु पर्ने, तर डेमा पनि यिनीहरूले बनाएरै छाड्छन्। तर डेमा बनाउनुको लागि कार्बन डाइअक्साइड कहिले कलेक्ट गर्दो रहेछन् राति, बुझ्यो अब? ओके ल, भनेपछि तिमीहरूले यो क्याम्प पाथवे पनि तिमीहरूले बुझ्यौ।
भनिदिनु न।
अब भनेर अब
एकचोटि अझै भनिदिनु यो लास्टमा भनेको।
ओके ल ल एकचोटि फेरि यसो गरौँ है त, तिमीलाई एकचोटि फेरि के गरौँ भन्दाखेरि है त यस्तो भनौँ, लास्टवाला चाहिँ फेरि एकचोटि भनौँ है। सो मैले के भने भन्दाखेरि बाबु यता हेर है त, यो एउटा सेल हो होइन, यसरी यो एउटा जेरोफाइटिक प्लान्ट हो होइन। सबै यो जेरोफाइटिक प्लान्ट हो भनेपछि तिमीले मलाई भन ड्युरिङ the day, डेमा चाहिँ कुन रियाक्सन हुन्छ लाइटको प्रेजेन्समा फोटोसिन्थेसिसमा?
Light reaction.
Okay, एउटा सेलै बनाउँछु म हेर, एउटा यहाँ चाहिँ के बनाएँ मैले एउटा सेलै बनाएँ है, यो एउटा चाहिँ सेल बनाएँ यसको, यो एउटा सेल हो के। अब यो सेल हो भने तिमीलाई मैले डेको कुरा गरेको छु, सो डेको कुरा गरेँ। अब डेको कुरा गर्दाखेरि तिम्रो लाइट रियाक्सन भएर यहाँनिर के हुन्छ त फोटोसिन्थेसिसमा लाइट रियाक्सन भएर डेमा तिम्रो के हुन्छ एटिपी नि बन्छ प्लस तिम्रो चाहिँ के हुन्छ यहाँनिर डिपिएस पनि बन्छ सेलमा। ओके, यो त बुझ्यो। मैले के भने भन्दाखेरि यो युटिलाइज भएन भने तिम्रो चाहिँ के हुन्छ यो युटिलाइज भएन भने फर्दर बन्दैन के, भनेको मतलब अलिकति बनिरहेछ भने चाहिँ एउटा लिमिटसम्म बन्छ, जब युटिलाइज हुँदै जान्छ तब यो अझै धेरै बन्दै जाने त्यो लाइट रियाक्सन। भनेपछि तिमीहरूले त बुझ्नु पऱ्यो नि त यो चाहिँ के हो, यो यो चाहिँ के हो त एनए, एकछिन है बाबु एकैछिन, यो एनएडिपिएच भनेको के हो भन त मलाई, एनएडी भए त एकैछिन, एनएडिपिएच भनेको के हो? अब इलेक्ट्रोन क्यारियर हो कि होइन यो? हो।
Yes sir.
अब यो युटिलाइज हुनुपर्छ, हरेकमा त्यही हुन्छ कि रेस्पिरेसनदेखि फोटोसिन्थेसिस, यो युटिलाइज भएन भने त यो त तिम्रो के हो त यो स्टक भयो भनेपछि it's like just कस्तो भन्दाखेरि एउटा ट्याक्सी छ दिनभरि जाममा बस्यो कि बाबु, त्यो ट्याक्सीले त मान्छे ड्रप गर्न पाए पो त्यसले नयाँ काम गर्न पाउँछ, तर तिम्रो मान्छे ड्रप गर्नै पाएको छैन भने चाहिँ त्यो टोटली जाममा अड्केर बसिरहेछ भनेपछि त तिमीले मलाई भन्न त त्यो फर्दर केही काम त अरू बढ्दैन नि त, बढ्छ बढ्दैन भनेपछि यो एनएडिपिएच र यो एटिपी चाहिँ एकुमुलेसन मात्रै हुन्छ कि सेलमा, र एकुमुलेसन भएपछि एउटा लिमिटसम्म भएपछि यो एनएडिपी त डिप्लेट हुन्छ, किन यो त यहाँ प्याक भएर बसिरहेको छ। सब यसले गर्दाखेरि तिम्रो के हुन्छ भन्दाखेरि तिमीले चाहिँ यो सोच्नु भएन कि दिउँसोभरि मजाले यो बनाएर राख्ने अनि राति चाहिँ टोटल युज गर्ने, तिमीले भनेको त्यस्तो चाहिँ हुँदैन के। भनेको त दिउँसोभरि बनाएको बनाइ गर्ने एटिपी र एनएडिपिएच टू, अनि राति चाहिँ त्यहीलाई युज गरेर हामीले के भन्यौँ ड्युरिङ नाइट के, यो जुन नाइट हुन्छ नि यो नाइटमा चाहिँ यो युटिलाइज गरेर हामीले के गर्ने C3 cycle गर्ने भन्ने जुन हुन्छ नि सोच, त्यो हुँदैन के। किन हुँदैन भन्दाखेरि अलिकति चाहिँ हुन्छ, तर तिमीले चाहिँ सोचे जस्तो के हुन्छ टोटल युटिलाइजेसन हुँदैन, किन भन्दा यिनीहरूको एउटा डिप्लेसन हुन्छ यिनीहरू। सो यसलाई के गर्नु पर्यो भन्दाखेरि यसको लागि नाइट भयो, सो अब नाइटमा नहुने होइन, C3 cycle गरेर नाइटमा हामीले के गर्यौँ ग्लुकोज बनायौँ, यो नहुने होइन। अब तिम्रो रहेको कुरा चाहिँ डेमा C3 cycle त हुनुपर्ने हो नि त, डेमा C3 cycle हुनको लागि कार्बन डाइअक्साइड छैन, तर यिनीहरूले के गर्छन् भन्दाखेरि यो नाइटमा चाहिँ के गर्छ जुन CO2 चाहिँ स्टोर गरेर हुन्छ होइन, नाइटमा CO2 लिने अनि यसलाई चाहिँ के गर्ने म्यालिक एसिड बनाएर राख्ने, अनि यो म्यालिक एसिडबाट चाहिँ तिम्रो के गर्ने भन्दाखेरि दिनमा चाहिँ CO2 release गरिराख्ने। भनेको मजाले म्यालिक एसिड चाहिँ डिस्ट्रोइट हुँदैछ, CO2 फाल्दैछ, भ्याकुलबाट म्यालिक एसिड डिस्ट्रोइट हुँदैछ, CO2 फाल्दैछ भने चाहिँ अनि यो CO2 लगाएर चाहिँ तिम्रो के गर्ने डेमा चाहिँ के गर्ने C3 cycle क्यारी गर्ने क्या। अब यसले गर्दाखेरि के भयो डेमा चाहिँ C3 cycle क्यारी हुन्छ होइन, त्यहाँपछि यहाँबाट हाम्रो के हुन्छ ग्लुकोजहरू बन्छ, भनेपछि यहाँ के हुन्छ यो पनि युटिलाइज हुन्छ, यो पनि के हुन्छ त युटिलाइज हुन्छ, अनि फेरि यो के हुन्छ अझै बन्छ, भनेपछि दिउँसोभरि यसले युटिलाइज गर्छ, अनि त्यहाँपछि बेलुका जुन एकुमुलेट भएर रहेको हुन्छ त्यो बेलुका पनि अलिअलि हुन पायो। त्यसले गर्दाखेरि तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि तिमीले भनेको फाइनल क्वेसनको एन्सर के हुन्छ भन्दाखेरि अब तिमीले लगाएको लजिक के थियो, डेमा चाहिँ लाइट रियाक्सन हुन्छ, एजिमिलेटिभ पावर एटिपी र एनएडिपिएच बन्छ भने राति चाहिँ C3 cycle गरे हुँदैन सर भन्ने कुरा भयो। That's nice question होइन। तर मैले के भने हुन्छ नहुने होइन, तर मैले के भनेको थिएँ यो चाहिँ के हुन्छ त धेरै एकुमुलेट भयो भने चाहिँ तिम्रो यो फर्दर एनएडिपी र एटिपी यो एनएडिपी चाहिँ सकिन्छ क्या सेलमा। त्यसले गर्दाखेरि सबै के हुन्छ त यो अकुपाइड भएर बसेको हुन्छ एउटा लिमिटसम्म। भनेपछि अब हामीले धेरै बनाउनु मिल्दैन नि त, त्यसले गर्दा के हुन्छ दिउँसो चाहिँ युटिलाइज गर्दै जाने बनाउँदै जाने क्या। अनि रहेको छ भने चाहिँ इन एब्सेन्स अफ लाइट पनि तिम्रो के हुन्छ यो रियाक्सन गराइदिने। त्यही भएर मेनली चाहिँ हाम्रो केमा युटिलाइज हुनु पऱ्यो त डेमा भने चाहिँ त्यसरी बुझ्नु पऱ्यो तिमीले। बुझ्यो बाबु अब कि फेरि अझै आवाज सुनेन कि राम्रो अलिक बेसी बोल न।
ठिक छ सर, बुझियो।
बुझेँ सर।
ओके, त्यो यो डिप्रेसन हुन्छ कि जस्तै फर इक्जाम्पल तिमीलाई एउटा सिम्पल कन्सेप्ट के दिन्छु भन्दाखेरि धेरै अल्कोहल खान्छ नि, धेरै रक्सी खाने मान्छेमा के हुन्छ भन्दाखेरि धेरै रक्सी खाने मान्छे के धेरै एकदम धेरै रक्सी खान्छ नि मान्छे जो त्यो रक्सी खाने मान्छेमा चाहिँ कस्तो हुन्छ तिम्रो चाहिँ यो रक्सी पनि के हुन्छ अल्कोहल हुन्छ, अल्कोहल चाहिँ मेटाबोलाइज भएर के हुन्छ अल्डिहाइड भन्छ होइन, थाहा छ कि छैन?
Yes sir.
Aldehyde भन्छ भने चाहिँ यो अल्कोहलबाट चाहिँ तिम्रो जुन यसले चाहिँ यो मेटाबोलिजम हुँदाखेरि जुन यो प्रोटोन हाइड्रोजन निस्किन्छ नि त्यो भनेको पनि हाम्रो केले बाइन्ड गर्छ एनएडिपिएचले बाइन्ड गर्छ क्या। एनएडिपीले चाहिँ के हुन्छ यो अल्कोहलबाट आएको जुन छ यो हाइड्रोजन पनि केले बाइन्ड गर्छ त एनएडिपीले बाइन्ड गरेर एनएडिपिएच हुनुपर्छ क्या। भनेपछि धेरै अल्कोहल खाएको मान्छेमा चाहिँ तिमीले हेर त यो एच गएर चाहिँ यहाँ बसेपछि तिम्रो बडीको एनएडिपिएच नै तिम्रो के भयो त सबै के हुन्छ त यसले अकुपाई गरिदिन्छ कि अल्कोहलले। भनेपछि तिमीले मलाई भन हामीले त्यत्रो रेस्पिरेसन पढ्दाखेरि NADH2 sorry DP चाहिँ फोटोसिन्थेसिसमा अन्त NADH2 DH2 भन्ने पढ्छौँ। सबै एनएडी चाहिँ कसले लग्यो अल्कोहल मेटाबोलिजममा गएर बसिरहेछ भनेपछि तिम्रो रेस्पिरेसनमा चाहिँ यो पुग्दै पुग्दैन। अनि त्यो रेस्पिरेसन नपुगेपछि तिम्रो रेस्पिरेसनमा के हुन्छ त एटिपी प्रोडक्सन एकदम कम हुन्छ हेर। अनि एटिपी प्रोडक्सन कम हुन्छ भने अल्कोहल खाएको मान्छेमा कस्तो हुन्छ तिमीले सुनेछौ नि अल्कोहल खाएपछि त्यो सित्तन खाने भन्ने थाहा छ? सित्तन भन्ने सुनेछौ नेपालीमा?
Yes sir.
कारण त्यो हो कि। अनि मैले चाहिँ पढेँ पहिला पहिला अलिअलि कहिले काहीँ खाइन्थ्यो नि त, अनि पछि एमबिबिएस पढ्दाखेरि सुरु सुरुमा त पढिएन, अनि त्यहाँ चाहिँ बल्ल थाहा भयो क्या। अनि जसले जस्तो नपढेको मान्छे होस् उसले के गर्छ भन्दाखेरि आफ्टर ह्याभिङ अल्कोहल होइन, अ लट अफ फुडहरू चाहिँ एकदम धेरै खानुपर्छ, अनि स्पेसली ग्लुकोज कार्बोहाइड्रेट रिच फुडहरू खानुपर्छ, अनि बेलुका टन्न खाना खायो भने चाहिँ बिहान ह्याङओभर हुँदैन भन्थ्यो। पहिले सुनेको थिएँ मैले, त्यो मुभीमा पनि सुने, जहाँ पनि सुने हो। अनि के अरे अनि रक्सीलाई त के अरे यो उसले पेल्नुपर्छ भन्छ नि, पछि पछि बल्ल थाहा भयो क्या रक्सीले सबै यता लग्दो रहेछ, लगिदिएपछि तिम्रो के हुन्छ NADH2हरू हुँदैन, त्यसले गर्दाखेरि एरोबिक रेस्पिरेसन चाहिँ राम्रोसँग हुँदैन, नभएपछि तिम्रो एटिपीहरू सबै डिप्लेट हुँदै जान्छ। त्यही भएर तिनीहरूले के गर्छन् एकदमै धेरै खायो भने ग्लाइकोलाइसिसमा त थोरै इनर्जी आउँछ, जम्मा दुइटै एटिपी बन्छ, त्यही भएर कारण त्यो हो कि। सो मैले के भनेको भन्दाखेरि यहाँको कन्क्लुजन के हो भन्दा यो एनएडिपी र NADPH2 भनेको इलेक्ट्रोन क्यारियर हो, र यिनीहरू चाहिँ तिम्रो के हुन्छ त अकुपाई अरूले गरिदियो भने चाहिँ तिम्रो के हुन्छ त्यो युटिलाइजै भएन कि, त्यो भनेको त्यही जाममा परे जस्तै भयो। आखिर गाडी पनि प्याक छ, प्यासेन्जर पनि छ, तर काम त लागेन नि त हाम्रो, जाममा ट्याक्सीमा पुरै गाडी जाममा छ भने त हाम्रो काम त भएन। त्यही भएर मैले के भनेको त्यो दिउँसो बनाउने NADPH2 अनि बेलुका गर्ने भनेको त्यो जाममा राखे जस्तो भयो कि, दिउँसो भयो त जाममा बसिरहेको थियो भनेपछि त्यो युजै भएन। त्यही भएर अनि मैले के भनेको त्यसरी गर्नुभन्दा बेटर चाहिँ के हुन्छ दिउँसो चाहिँ कार्बन डाइअक्साइड ल्याउने, दिउँसो चाहिँ मजाले के गर्ने त युटिलाइज गर्ने, यदि रह्यो भने चाहिँ that can be utilize during के त नाइट टाइम। त्यही भएर C3 cycle भनेको डे नाइट दुइटैमा हुन्छ, तर हाम्रो लागि के हो त यो एटिपीहरू लिमिटिङ फ्याक्टर भएको भएर डेमा चाहिँ गर्दा फाइदा हुन्छ भनेको है। ओके, सो यो चाहिँ तिमीहरूले एक्स्ट्रा कुरा सोध्यो मलाई, मैले भनिदिएँ होइन। Then after this तिमीहरूलाई फाइनल हाम्रो रिभिजन के रहेछ भन्दाखेरि light reaction is so easy. Light रियाक्सनमा दुइटै कुरा प्रोडक्सन भएको थियो, केमा भन्दाखेरि अलवेज ग्राना हुनैपर्छ र यो थाइलाकोइडको मेम्ब्रेनमा दुईटा कुरा प्रड्युस भएको थियो, एउटा के बाबु एटिपी र अर्को के हो त NADPH2 अथवा NADPH भन्छ। यो P भनेको चाहिँ सेम हो तर फोटोसिन्थेसिसमा हुन्छ क्या, यो त्यति फरक हो है, नत्र भने सेम भन्छ। यो दुइटा चाहिँ सबै लाइट रियाक्सनमा हुनैपर्छ। सो यो चाहिँ केमा बन्छ लाइट रियाक्सनमा। र बाबुको लागि मैले भने लाइट रियाक्सन भन्ने चाहिँ अभियसली केमा हुन्छ त लाइट प्रेजेन्स भएको कन्डिसन सिम्पली डेमा भन्यो भनेपछि यो राति बन्दैन। अब यसलाई युटिलाइज गरेर एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडलाई फिक्सेसन गर्नु पर्यो र यसलाई युटिलाइज गरेर कार्बन डाइअक्साइड फिक्सेसन गर्ने जुन साइकल छ त्यो युनिभर्सल साइकलको नाम के हो?
Kelvin.
Calvin cycle.
Kelvin cycle.
Calvin cycle. भनेपछि नर्मल प्लान्टमा चाहिँ के हुन्छ त नर्मल प्लान्टमा यो मात्रै साइकल डाइरेक्टली अपरेट गर्छ, त्यही भएर त्यसलाई C3 plant भन्यो। अलिकति एडभान्स ग्रुप अफ प्लान्टमा आएपछि तिम्रो के भयो भन्दाखेरि यो C3 cycle हेर नि यहाँ छ नभए होइन, हेर है यो जुन छ त्यो क्याल्भिन साइकल यहाँ छ, क्याल्भिन साइकल नभएको होइन, तर के भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ एकुमुलेसन गर्न सजिलो होस् भनेर यिनीहरूले के गर्छन् एडिसनल एउटा स्टेप एड गर्छन्, त्यो भनेको कार्बन डाइअक्साइड एकुमुलेट गर्ने स्टेप। त्यसलाई हामी के भन्छ चारवटा कार्बनले बनेको भएर that is known as के त C4 cycle भनेको यो, त्यो प्लान्टको नाम के त C4 plant हो। C4 प्लान्टमा पहिला के हुन्छ C4 cycle हुन्छ, त्यहाँपछि बल्ल सेकेन्डमा C3 cycle हुन्छ। C4 cycle हुनको लागि चाहिँ के हुनुपर्छ प्यालिसेड अथवा मेजोफिल टिस्युमा हुनु पर्यो, अनि बाँकी रहेको नर्मल हाम्रो जुन C3 cycle हुन्छ त्यो चाहिँ केमा हुन्छ त बन्डल सिथ सेल भनेपछि यहाँ के भयो त दुई ठाउँमा भयो कि, एउटा चाहिँ मेजोफिलमा भयो अनि कार्बन डाइअक्साइड ग्लुकोजमा कन्भर्ट हुने क्याल्भिन साइकल चाहिँ केमा बन्छ चाहिँ दुई ठाउँमा भयो। अब त्यसै गरी यो एकदमै धेरै ड्राई कन्डिसनमा बस्ने प्लान्टहरू जेरोफाइट्सहरूले के गर्छ दिउँसो यसरी कार्बन डाइअक्साइड कलेक्ट गर्ने पाउँदैन, किन लामो समयसम्म स्टोमाटा खोल्यो भने त पानी सबै सकिन्छ। त्यही भएर यिनीहरूले के गर्छन् भन्दाखेरि दुइटै त्यही हो कि क्याल्भिन साइकल छ हेर यहाँ पनि क्याल्भिन साइकल छ नभएको होइन, तर यिनीहरूले के गर्यो भन्दाखेरि यो राति के गर्छ स्टोमाटा खोल्ने, राति खुल्दाखेरि यिनीहरूले के गर्ने कार्बन डाइअक्साइडलाई चाहिँ के को फर्ममा कलेक्ट गर्ने म्यालिक एसिड, अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि दिउँसो भएपछि त्यसलाई चाहिँ के गर्ने ग्लुकोजमा कन्भर्ट गर्ने। राति पनि गर्न मिल्यो, नगर्ने होइन कि मैले दिउँसोलाई चाहिँ फोकस गरेको छु। यो म्यालिक एसिड राति थुपुक्कै राख्ने दिउँसो चाहिँ मात्रै गर्ने भने होइन। माथि राति त तिम्रो अभियसली स्टोमाटा खुलिरहेको छ भने चाहिँ म्यालिक एसिड किन युज हुन्छ, बाहिरबाट आएको कार्बन डाइअक्साइड पनि डाइरेक्टली क्याल्भिन साइकलमा जान्छ, तर जुन तिम्रो एक्स्ट्रा हुन्छ त्यो सबै केमा स्टोर गर्ने यिनीहरूले एसिडको फर्ममा, अनि दिउँसो गएपछि के गर्ने क्याल्भिन साइकल चलाउने भनेपछि यो तिनवटामा यो डिफ्रेन्स छ। सो अब तिमीहरूले मजाले यहाँबाट धेरै क्वेसनहरू सल्भ हुन्छ यो गर है। अनि भोलि चाहिँ म क्वेसन गराउँछु, क्वेसन एन्सर। भोलि त तिमीहरू छुट्टी होला होइन?
Yes sir.
भोलि पर्सि।
भोलि हो र भोलि भोलि हो र
Sir, C2 cycle.
भोलि र पर्सि।
त्यही C2 cycle पढाउँछु अब, सिट भोलि र पर्सि छुट्टी, क्वेसन पठाउँछु, मजाले क्वेसन गर है, मजाले पढ्ने झन् म त एकदम एक्साइटेड छु, किन भन्दा तिमीहरूको क्लास लिएर अलिअलि डिस्टर्बेन्स हुन्थ्यो, अब भोलि र पर्सि त मजाले पढ्न पाइयो होइन, जिरो डिस्टर्बेन्स भोलि र पर्सि।
दुई दिनै
पढाउनु हुने हो भोलि र पर्सि?
हजुरको नि पढ्न छ।
ए पढ्दा पढ्दा जिन्दगी जाने जाने भयो, त्यो लास्टमा जन्मेकै पढ्नको लागि भन्ने भयो, न होली,
डक्टरलाई जहिले पढ्नुपर्छ।
त्यही त, न होली न के होइन, खुसी हुनुपर्ने कि अरू चाहिँ के भन्दाखेरि होली आयो ला रमाइलो साथीहरू भेटिन्छ भन्ने, अनि हामी चाहिँ खुसी के भन्छ ला भोलि होली धेरै नियमको क्लास पनि हुँदैन, होली भनेपछि बाहिर जानु पनि पर्दैन होइन, सबले रङसँग हानिदिन्छन् भनेपछि भोलि त टोटल 17-18 घन्टा, 4 घन्टा 6 घन्टा सुतिन्छ, 18 घन्टा पढ्नुपर्छ भोलि है, सँगै पढ्नुपर्छ।
पढ्न
ओके ल, त्यहाँपछि यो फोटो हेर त, अब यो चाहिँ एकदम नाइस फोटो छ है। अनि यो मोनोकट भनेको विद्यार्थीले यो चाहिँ बिगार्दो रहेछ क्या फेरि, के अरे राइस is example of भनेर सोध्छ, अनि म भएको नि त्यही लाउँथ्यो होला कि, किन मकै चाहिँ के भन्छ C4 cycle हो, अनि राइस भन्छ, तर राइस चाहिँ के हो त C3 cycle हो कि, राइस is के हो C3 cycle हुन्छ। अनि C4 cycle भनेको मेज सुगर can भनेर याद गरेर मेन दुईवटा इक्जाम्पल पढ्यो भने पुग्छ है। ओके, त्यहाँपछि तिम्रो चाहिँ यो C4 plant भनेको हाम्रो के हो त जेरोफाइट्स हो, र एउटा कमन फ्रुट्स भनेको लाइक पाइनएप्पलहरू के हुन्छ त क्याम्प पाथवे हुन्छ है। भनेको मतलब यिनीहरू चाहिँ जेरोफाइट्स हो, यिनीहरूमा थोरै इन्भाइरोमेन्टमा पनि वाटरमा धेरै काम गर्नुपर्ने हुन्छ। सो यो तिनवटा हामीले पढ्यो। अनि यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट डिफ्रेन्स छ, यो चाहिँ पियर्सन बायोलोजीको थियो, सबै इन्ट्रान्स क्वेसन सल्भ हुन्छ। C3 plant, C4 र के रहेछ क्याम्पाला प्लान्ट भन्छ। क्याल्भिन साइकल, यस सबैमा क्याल्भिन साइकल हुनैपर्छ, त्यही भएर युनिभर्सल साइकल फर C3 के अरे कार्बन डाइअक्साइड फिक्सेसन भन्यो भने के लाउनुपर्छ Calvin cycle. Primary CO2 acceptor, यो सबै पढ है, मैले भनिसकेको छु क्या के हुन्छ सबै पढ, यो चाहिँ पढ। अनि अब थोरै म के गर्छु भन्दाखेरि यो C2 साइकलको बारेमा थोरै कुरा भनिदिन्छु होइन। अब नानी बाबुले के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि C2 साइकलको मिनिङ के हो त भन्दाखेरि पहिलो स्टेबल प्रडक्ट भनेको दुईवटा कार्बनले बन्या हुन्छ, त्यो यसलाई चाहिँ C2 cycle भन्छ क्या। अथवा यसमा चाहिँ ग्लाइकोलिक एसिड बन्छ सुरुमा, के भन्छ सुरुमा ग्लाइकोलिक एसिड, त्यो यसलाई चाहिँ ग्लाइकोलेट साइकल पनि भन्छ अथवा ग्लाइकोलेट मेटाबोलिजम पनि भन्छ है। ओके, सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यसले यो भयो। तर अब तिमीले यो कुरा के थियो भन्दाखेरि एउटा वारबर्ग भन्ने साइन्टिस्टको नाम थियो क्या। अनि त्यो वारबर्ग भन्ने साइन्टिस्टले के गर्यो भन्दाखेरि यो जुन रुबिस्को भन्ने इन्जाइम छ, यो रुबिस्को त केमा हुन्थ्यो त हाम्रो क्लोरोप्लास्टको स्ट्रोमामा हुन्थ्यो। यो रुबिस्को चाहिँ ड्युअल नेचर हुन्छ कि, ड्युअल नेचर भनेको दुईटा, तिमीले दुई जिब्रे भन्छ नि, त्यस्तै गरी दुईटा जिब्रे भन्दा पनि दुईटालाई काम गर्दैन क्या। भनेको मतलब चाहिँ कार्बन डाइअक्साइड धेरै छ भने त्यसले चाहिँ के गर्छ, कार्बन डाइअक्साइडलाई कार्बोक्साइलेसको काम गर्छ, भनेपछि त्यसले जोड्छ केसँग, आरइबिपीसँग। तिम्रो अक्सिजन धेरै छ भने त्यसले चाहिँ के गर्छ, अक्सिजनलाई जोड्छ, त्यसलाई अक्सिजिनेज भन्छ कि। त्यो नाम पनि कति रमाइलो, खास एक्चुअल नेम के हो त रुबिस्को भनेको आरयुबिपी कार्बोक्साइलेज हो खास नाम चाहिँ। तर अब हामी के भन्छौँ आरयुबिपी कार्बोक्साइलेज एन्ड अक्सिजिनेज भनेर पढ्यो भने अझै राम्रो बुझिन्छ। किन भन्दाखेरि कार्बन डाइअक्साइड धेरै भएको बेलामा कार्बोक्साइलेजको काम गर्छ, अक्सिजन धेरै भएको बेलामा चाहिँ के गर्छ, अक्सिजनेसनको काम गर्छ क्या। अब हामीले नर्मल्ली के पढ्यो, हामीले नर्मल पढ्यो। सो अब हामीले नर्मल के पढ्यो भन्दाखेरि नर्मल कन्डिसनमा चाहिँ कार्बन डाइअक्साइड धेरै हुन्छ, त्यो बेलामा आरयुबिपी will bind to के हो त कार्बन डाइअक्साइड क्याटलाइज बाई के rubisco, converted into phosphoglyceric acid, त्यहाँबाट हाम्रो के हुन्छ ग्लुकोज एक्सट्र्याक्ट हुन्छ। And this is Calvin cycle. यो हामीले पढ्यो एज अ C3 cycle भनेर पढ्यो हामीले, यो बुझ्यो तिमीहरूले। अब तिमीहरूले भन्न यदि अक्सिजनको कन्सन्ट्रेसन धेरै छ भने त यो हुँदैन यस्तो, त्यो भए त यो अक्सिजनको कन्सन्ट्रेसन धेरै भयो त्यसले यो कार्बन डाइअक्साइड लिँदैन, केलाई लिन्छ अक्सिजनलाई। र यो आरइबिपीमा अक्सिजन जोड्यो भने त्यो जुन अक्सिजन युज भएको छ that is के हो त फोटोसिन्थेसिसमा रेस्पिरेसनको कुरा युज भएको भएर त्यसलाई फोटो रेस्पिरेसन भन्छ क्या। त्यसलाई चाहिँ के भन्छ अरे फोटो रेस्पिरेसन भन्ने नाम चाहिँ त्यहाँबाट आएको। के युज भएको बाबु, CO2 bind हुने कि अक्सिजन बाइन्ड हुने आरइबिपीमा?
अक्सिजन।
अक्सिजन। त्यही भएर यसलाई चाहिँ के भनेको फोटो रेस्पिरेसन भन्ने टर्म चाहिँ यो आयो है। अब नानी बाबुहरूले it was discover by Warburg, वारबर्गले discover गरेको भएर यसलाई चाहिँ के भन्छ वारबर्ग इफेक्ट पनि भन्छ। भनेपछि तिमीहरूले वारबर्ग इफेक्ट के हो भन्दाखेरि इफेक्ट अफ अक्सिजन अन के रहेछ त CO2 fixation भन्छ क्या। CO2 फिक्सेसनमा अक्सिजनको इफेक्ट के छ, धेरै अक्सिजन भयो भने चाहिँ त्यसले के गर्छ CO2 fixation reduce गर्दो रहेछ, त्यसलाई चाहिँ के भन्छ वारबर्ग इफेक्ट भनेको यो भयो होइन। अनि त्यहाँपछि भनेपछि यो भयो। अनि यहीँबाट चाहिँ तिम्रो के भयो त वारबर्ग भनेको साइन्टिस्टको नाम हो, त्यहाँबाट he discover के हो त फोटो रेस्पिरेसन भनेर बुझ्नु पऱ्यो है। के बुझ्नु पऱ्यो, फोटो रेस्पिरेसन कुन बेलामा हुन्छ भन्छ। सो यो फोटो रेस्पिरेसन हुनको लागि चाहिँ अक्सिजनको कन्सन्ट्रेसन के हुनु पर्यो, हाई हुनु पर्यो, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन के हुनु पर्यो, लो हुनु पर्यो। यो बेलामा चाहिँ हाम्रो के हुन्छ फोटो रेस्पिरेसन हुन्छ भनेर बुझ्नु पर्यो, फोटो रेस्पिरेसन। ओके, यो याद गर। त्यहाँ चाहिँ नेक्स्ट इम्पोर्टेन्ट क्वेसन भनेको अब फोटो रेस्पिरेसनमा हेर त तिम्रो अब के भयो, अब डिटेल रियाक्सन तिमीहरूलाई चाहिँदैन, सब यो रुबिस्कोले चाहिँ अक्सिजन बाइन्ड गरेपछि हाम्रो के भन्छ फस्फोग्लाइसेरिक एसिड, तिम्रो चाहिँ के भन्छ सरी फस्फोग्लाइसेरिक एसिड भन्नुभएको छ, ग्लाइकोलिक एसिड भन्छ क्या। अनि यो ग्लाइकोलिक एसिड बन्छ भनेपछि तिमीहरूले इम्पोर्टेन्ट इम्पोर्टेन्ट स्टेपमा त राखेको छ यहाँ। सो यो चाहिँ हुन्छ नि ग्लाइकोलेट केमा बन्छ भन्दा it is obviously केमा हुन्छ त क्लोरोप्लास्टमा हुन्छ। भनेपछि एउटा चाहिँ के हुनु पऱ्यो क्लोरोप्लास्टमा ग्लाइकोलिक एसिड बन्दो रहेछ भन्ने बुझ्नु पऱ्यो। अनि त्यो ग्लाइकोलिक एसिड चाहिँ केमा ट्रान्सफर गरिन्छ, पेरोक्सिजममा। केमा पठाइन्छ? पेरोक्सिजम। तिमीहरूले सेल बायोलोजी पढ्दाखेरि पेरोक्सिजममा चाहिँ पेरोक्सिडेज एक्टिभिटी हुन्छ, अनि त्यहाँ चाहिँ पेरोक्सिडेज एक्टिभिटी र क्याटालेज एक्टिभिटी हुन्छ भन्ने मैले पढाएको थिएँ। सबै यहाँबाट यो जुन ग्लाइकोलिक एसिड छ त्यसलाई चाहिँ के हुन्छ? ग्लाइसिनमा कन्भर्ट गरिन्छ। अनि तिमीलाई थाहा छ it's important के हो त? एमाइनो एसिड। यो के हो त? यो एमाइनो एसिड। भनेपछि तिमीले हेर नि, एमाइनो एसिड ग्लाइसिन केमा बन्छ? एन्सर is के हो त? पेरोक्सिजम। अनि यो ग्लाइसिन चाहिँ केमा कन्भर्ट गरिन्छ, ट्रान्सफर गरिन्छ? माइटोकोन्ड्रियामा, र त्यहाँ गएर चाहिँ तिम्रो के हुन्छ? सेरिन बन्छ। भनेपछि यो तिनवटा याद गर्छ तिमीहरूले। भनेपछि नेक्स्ट क्वेसन भनेको कुन कुन सेल अर्गानेलहरू इन्भल्भ हुन्छ भन्दाखेरि क्लोरोप्लास्ट। त्यहाँपछि नेक्स्ट is के रहेछ नानी बाबु? पेरोक्सिजम। यो त एकदम आउने क्वेसन हो, पेरोक्सिजम। र अर्को चाहिँ के हो त? माइटोकोन्ड्रिया भनेर याद गर्नु पर्यो। अनि एकदमै डिटेलमा नेपालको एक्जाममा अहिलेसम्म नसोधेको क्वेसन अब सोध्यो भने चाहिँ तिमीले के याद गर्छ? माइटोकोन्ड्रियामा चाहिँ के हुन्छ त? सेरिनको फर्मेसन हुन्छ। यो इम्पोर्टेन्ट के हो त? एमाइनो एसिड हो। पेरोक्सिजममा चाहिँ के हुन्छ? ग्लाइसिन। ग्लाइसिन पनि के हो त? एमाइनो एसिड हो। अनि क्लोरोप्लास्टमा के हुन्छ त? ग्लाइकोलेट भनेर यो तिनवटा चाहिँ एकदम डेप्थमा पढ्नेले यो कुरा याद गर। अनि नेक्स्ट भनेको फोटो रेस्पिरेसनमा चाहिँ एटिपी प्रोडक्सन हुन्छ कि हुँदैन? हुँदैन, एटिपी प्रोडक्सन हुँदैन। तर यो फोटो रेस्पिरेसनमा चाहिँ हाम्रो in terms of photosynthesis it is के हो त? ब्याड पाथवे हो कि। फोटोसेन्थेसिसको आधारमा एक्सप्लेन गऱ्यो भने चाहिँ हाम्रो के बन्नुपर्ने? ग्लुकोज बन्नुपर्ने, तर हाम्रो ग्लुकोज बन्दैन, उल्टो एटिपीहरू के हुन्छ? युटिलाइज हुन्छ। हेर तिम्रो एटिपी यहाँ युज हुन्छ, यहाँ पनि युज हुन्छ, तर ग्लुकोजहरू बन्दैन। त्यही भएर यो के भयो त? फोटोसेन्थेसिस यिल्ड कम गर्छ। तर इन टर्म अफ तिम्रो के हुन्छ एनाबोलिक पाथवेको कुरा गर्दाखेरि there is synthesis of के ग्लाइसिन, अनि तिम्रो चाहिँ के छ सेरिनहरू। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि फेरि एनाबोलिक पनि हो के। एनाबोलिक भनेको के हो त? बनाउने। सो एमाइनो एसिडहरू बनाएको छ कि छैन?
बन्ना सर।
छ। त्यही भएर तिमीले चाहिँ त्यताबाट सोच्यो भने चाहिँ यो ब्याड पाथवे, त्यताबाट गऱ्यो भने चाहिँ तिम्रो यो के भयो त भन्दाखेरि यो एनाबोलिक हो। एनाबोलिक भनेको it's useful. तर यदि हामीले चाहिँ यताबाट सोच्यो कताबाट भन्दाखेरि फोटोसेन्थेसिसमा चाहिँ इन टर्म्स अफ क्वान्टम यिल्डको कुरा गऱ्यो भने फोटो रेस्पिरेसन बढ्नु भनेको क्वान्टम यिल्ड चाहिँ के हो त? घट्नु हो भनेर बुझ्नु पऱ्यो है। अब यो अलिअलि हुनु चाहिँ ठिक हो, तर धेरै एक्सेसिभ फोटो रेस्पिरेसन भयो भने चाहिँ ग्लुकोज बन्दैन, त्यसले गर्दाखेरि फोटोसेन्थेसिसको यो चाहिँ के भयो त? ड्रब्याक्स भयो होइन। सो यो चाहिँ हाम्रो के हो त? फोटो रेस्पिरेसन भनेको यो भयो। र अब यो नहोस् भनेर हामीले के गर्नु पर्यो? यो नहोस् भन्नाले त यो CO2 बढाउनु पर्यो। र यो CO2 बढाउनको लागि के थियो एउटा pathway?
C4 cycle.
C4 cycle.
C4। अनि डेजर्टमा बस्ने प्लान्टमा अर्को पाथवे के थियो?
क्याम।
क्याम। त्यही यही हो। त्यही भएर यो भनेको यो बढाउनलाई चाहिँ यो गरे हो कि यो भएन भने यतातिर जान्छ रियाक्सन भनेर यो गरेको। अब भोलि त थोरै थियो कि अझ भ्याइएन भ्याइएन है, एकदम खोइ के भयो के भयो लास्ट लास्टमा।
सर।
हजुर नानु भन्नु त बा।
क्वेसन आजै पठाइदिनु, हामी आफै सल्भ गर्छौँ तबसम्म।
आज पठाइन्छु, आज र भोलिमा भनेको आज पठाइन्छु, भोलि पर्सिमा तिमीहरू सल्भ गर। अनि नजानेको क्वेसन मात्रै गरौँ है, त्यो सबै नगरौँ। म धेरै पठाउँछु कि 100वटा क्वेसन पठाउँछु, फेरि भ्याइँदैन नि त मेरो 100वटा गर्नु।
हामीलाई नआएको क्वेसनहरू क्लास भएपछि सोध्छौँ हामी।
हस् हस् ल, भोलि चाहिँ अनि यो सकेर रेस्पिरेसन पढेर अनि भ्याइदिइहाल्नुपर्छ।
आजै पठाइदिनु सर, हुन्छ।
हस् न।
स्लाइड।
Excuse me, sir.
जानुभयो।